नेपाल विद्युत प्राधिकरण भित्रको राजनीति के हो? जलविद्युत क्षेत्रमा नेपाल आत्मनिर्भर बन्न नसक्नुको मुख्य कारण के देखिन्छ? लोड सेडिङ किन भइरहेको छ? नेपाल विद्युत प्राधिकरणको वर्तमान कार्यकारी निर्देशक र पूर्व कार्यकारी निर्देशक बीचको विवादको मुख्य कडी के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व जलस्रोत मन्त्री जलस्रोत विज्ञ दीपक गेवालीसँग। सर, स्वागत छ हजुरलाई।
जय होस्।
जलविद्युतको सन्दर्भमा धेरै खालका विषयहरू अहिले सञ्चार माध्यममा आइरहेका छन्। खास गरी जनताको तवरबाट हेर्दाखेरि चाहिँ अहिले जो विवाद देखिएको छ नि, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक यसभन्दा अगाडि कुलमान घिसिङ थिए, अहिले हितेन्द्र देव शाक्य छन्। हितेन्द्र देव शाक्य आइसकेपछि नेपालमा फेरि लोड सेडिङ सुरु भयो, नाफा नोक्सानका प्रसङ्गहरू पनि उठान भइरहेका छन्। त्यसको सन्दर्भमा म अन्तिमतिर आउँछु। लोड सेडिङ किन भइरहेको छ, नाफा नोक्सानको वास्तविकता के हो? त्योभन्दा अगाडि चाहिँ तपाईँ जलस्रोत मन्त्री पनि रहनुभयो, हुनुभयो, यो जलविद्युत सम्बन्धी एक्सपर्ट पनि तपाईँ हुनुहुन्छ। नेपालमा यो जलविद्युतको सन्दर्भमा जुन खालका चाहिने चर्चाहरू हुन्छन्, वास्तवमा नेपाल जलस्रोतको धनी देश हो भनेर भनिन्छ, साँच्चैको धनी देश हो अथवा के छ नेपालमा सम्भावना?
हेर्नुहोस्, यो भ्रम यति छरिया छ र यो यति तलसम्म गएको छ। मलाई लाग्छ तपाईँहरूलाई स्कुलमा पनि यही सिकाएको थियो होला होइन, ब्राजिलपछि दोस्रो भन्ने छ होइन।
हजुर हजुर।
अब म ब्राजिलमा र ब्राजिलका विज्ञहरूसित, पानी विज्ञहरूसित धेरै काम गरेको छु क्या। अनि मैले तिमीलाई सोद्धाखेरि ए तिमीहरू त संसारमै पहिलो र होइन, हामी दोस्रो भन्दा कसले भन्यो तिमीलाई भन्छ होइन, हामी त पहिलो होइन, हामीभन्दा बढी त चाहिँ त्यो उसमा छ बढी, रुसको साइबेरियामा छ भन्छन्, कोही भन्छन् है। भने यो कस्तो हो भनेदेखि यो कताबाट चाहिँ नि एउटा हाम्रो नीति निर्माणलाई नै चाहिँ नि एउटा अपभ्रंशित गर्ने खालको एउटा भाष्य निर्माण हो क्या। यो धेरै अगाडिदेखिको कुरा हो है। अब यसको पछाडि के छ भने डाक्टर हरिमानले चाहिँ नि धेरै अगाडि सन् 1965मा है, अनि कति 50 वर्ष झन्डै होला होइन, चाहिँ निमा उहाँले पिएचडी थिसिस रुसमा गरेको। त्यही ठाउँमा उहाँले सकेर नेपाल आइसकेपछि म पढ्न गएँ, त्यही मस्को एनर्जी इन्स्टिट्युट, त्यही डिपार्टमेन्ट र त्यही गुरु अन्तर्गत म पढ्न पुगेँ क्या। बुढा थिएँ होइन, प्रोफेसर जफार अमारोविच सैफुल्ला भन्ने, उनी अन्तर्गत मैले पनि पढाएँ। हरिमानको खुब तारिफ गर्थेँ, उनको पहिलो विद्यार्थी पिएचडी गरेको होइन। र हरिमानजीले राम्रो काम चाहिँ एउटा गरेको के हो भने पहिलोचोटि एक किसिमको चाहिँ नि एउटा आङ्कलन निकाले हो है। अब त्यो बेला डाटा थिएन, के थिएन है, हाइड्रोलोजीको डाटै हामीसित नपुग्ने होइन। त उनले हिसाब गर्दाखेरि के भने अब पहाडी मुलुक हो, पहाडी मुलुक भने काजाखस्तान जस्तै जस्तै भनेर चाहिँ नि कता कता कोरिलेसन गरेर पनि निकालेको छ क्या। त्यसैले उहाँले 83,000 मेगावाट भनेर निकाल्नुभयो है। अब त्यसको सबभन्दा ठुलो चाहिँ नि त्यसको पनि मैले त्यहाँ उहीँ रुसमै हुँदा अलिक फलोअप गरेको थिएँ। त्यो डाटाको अलावा त्यहाँ समस्या के छ भने त्यो चाहिँ एउटा एक किसिमको भौतिक शास्त्रको आङ्कलन भने जस्तो हो क्या। भने नेपालमा परेको, नेपालको क्षेत्रफलमा परेको पहाडदेखि लिएर परेको पानी सबै पानीलाई टर्बाइनबाट पठायो भने कति कति बिजुली निस्किन्छ भने अब त्यो सम्भवै छैन है। पानी त खानु पनि पर्यो, सिँचाइ पनि लगाउनु पर्यो, धेरै छ। पछि गएर क्यानेडियनहरू आएको थिए, धेरै लामो समयसम्म यहाँ काम गरे है, धेरै हाम्रा मान्छेहरूले धेरै सिके पनि क्यानेडियनहरूबाट है।
हजुर
उनीहरूले त्यसलाई चाहिँ नि आर्थिक सम्भाव्यता भनेर 42,000मा झारेका हुन्। त्यो पनि आर्थिक सम्भाव्यता, त्यति आर्थिक रूपमा सम्भव छ भनेर है। अब समस्या यहाँ के आयो भने अहिलेसम्म हामी कति 3,500 जति उत्पादन गरेका छौँ। अब 42,000सम्म कहिले गर्ने एउटा कुरा त होइन। र त्यो गर्यो भने पनि मेरो समस्या चाहिँ के छ भने एकदम चाहिँ नि भारतलाई बेचेर बिजुली बेचेर धनी हुने भन्ने जुन छ नि होइन, भारतको अहिले नै जडी क्षमता 5 लाख मेगावाट छ। हामीले 3,500बाट 42,000 पुऱ्यायौँ, सबै हाम्रो जलविद्युत पनि हामीले चाहिँ नि बनायौँ भने होइन, 5 लाखको तुलनामा 42,000 के हो त? त्यो 10% पनि होइन। झन् त्यो हाम्रो बनुन्जेलसम्म भारतले आणविक साणविक कति के कति कति बनाउँछ, 50,000 त यही 5 वर्षभित्रमा त सौर्य ऊर्जा मात्रै उसले चाहिँ नि मेगावाट निकाल्दैछ होइन। भनेपछि त्यो हाम्रो त हात्तीको मुखमा जिरा हो कि होइन?
अझ झन् चिनको कुरो गर्ने हो भने त चिनको भारतको 5 लाख हो भने चिनको 20 लाख छ। अब त्यस्तोमा हामीले बिजुली निर्यात गरेर हामी धनी हुने भन्ने यो कहाँबाट यो भाष्य निर्माण भयो होइन? सब नेताहरू दौडिया छन् नेपाल बिजुलीमा चाहिँ जलस्रोतमा धनी, बिजुली निर्यात गरेर धनी हुने होइन। अच्छा, एउटा यहाँ चाहिँ एउटा भ्रम यहाँ छ, यो महाभ्रम।
यो नै भ्रम हो कि नेपाल संसारको ब्राजिलपछि चाहिँ दोस्रो जलस्रोतको धनी देश।
यो बेकार कुरो, यो सबै बेकार कुरो होइन। हामी केमा धनी छौँ थाहा छ? वास्तवमा हामी चाहिँ 4 महिना बाढी र 8 महिना खडेरी। अस्ति देख्नुभयो नि, जाडोभरि कुनै पानी परेन नि, कति महिनासम्म, 5-6 महिनासम्म त पानी नै परेन नि, एक थोपा परे नपरे होइन। अस्ति भर्खर पर्न थाल्यो नि होइन।
हजुर हजुर
त हामी 4 महिना बाढी 8 महिना खडेरीमा धनी। अब दुइटैलाई जोडेर औसत निकालेर चाहिँ हामी धनी भन्नु भने चाहिँ के हो थाहा छ? तपाईँ एउटा खुट्टो अगेनामा जोस्नुहोस्, एउटा खुट्टो रेफ्रिजरेटरभित्र हाल्नुहोस् है, चिसो है, र औसतमा म चाहिँ नि एकदम मलाई चाहिँ म एकदम कम्फर्टेबल छु भने त्यही हो। यो यसले गर्दाखेरि के हो भने हाम्रो नीति निर्माणमा चाहिँ नि ज्यादै चाहिँ नि विचलन आयो क्या।
हजुर
मुख्य समस्या यही हो क्या। हामीलाई चाहिने हामीले ठिकसँग प्रयोग गऱ्यो भने हाम्रो औद्योगिकरणको लागि, हाम्रो सिँचाइको लागि, हाम्रो खानेपानीको लागि सायद हामीलाई पुग्छ होला। त्यो 42,000 मेगावाट पनि अब भन्छ नि नेपाललाई सिङ्गापुर बनाउने भन्छ। म तपाईँलाई एउटा नम्बर दिउँ।
हजुर हजुर
हामी अहिलेसम्म संसारको सबैभन्दा कम विद्युत खपत गर्ने राष्ट्रमध्ये प्रति व्यक्ति प्रति वर्ष मध्ये पर्छौँ।
हजुर हजुर
हाम्रो 350 युनिट जति छ प्रति व्यक्ति खर्च खपत हुने। बङ्गलादेश हामीभन्दा डबल जति छ, झन्डै 600 है। भारत 4 गुणा बढी छ, 1200। भुटानको कुरै नगरौँ, 5500 छ। हामीलाई सिङ्गापुर बनाउने भन्छ, सिङ्गापुरको 7000 छ। तपाईँको हामी सिङ्गापुर बन्ने हो भने हाम्रो खपत अहिले 350बाट 7000 पुर्याउनलाई यो 42,000ले पनि हामीलाई पुग्दैन क्या। त यो बनाएर भारत निर्यात गर्ने भन्छ। अब अर्को समस्या यहाँ त्यो है, बिजुली तपाईँले निर्यात गरेपछि है फ्याक्ट्री त्यहाँ बन्छ कि यहाँ बन्दैन, हो कि होइन है? त बिजुली निर्यात गर्ने वस्तु नै होइन क्या यो। अलिकति बढी भएको बिजुली यसो अलिकति चाहिँ नि नभए बेला उताबाट किनेर बढी भए बेलामा ल किनिदेऊ भनेर भन्नु एउटा कुरा है। तर एकदम बिजुली बेचेर धनी हुने भन्ने चाहिँ नि अब के अरे 28,000 मेगावाट बनाएर निर्यात गर्ने भन्ने अहिलेको सरकारको आएको छ नि फेरि है।
हजुर हजुर।
ए बाबा, यत्रा वर्षमा 3,000 बनाउन सकेका छैनौँ है, कहिले त्यो 28,000 बनाउने, कुन सरकारले, कुन सांसदले, कुन बेलाको। अब यस्तो कुरामा गएपछि चाहिँ नि धेरै यो चाहिँ के भने नीतिगत रूपमा चाहिँ विचलन आयो। गर्नुपर्ने काम नगर्ने, आफ्नो उद्योग धन्दामा कसरी चाहिँ सस्तो भरपर्दो बिजुली दिने अनि हाम्रा उत्पादन कसरी प्रतिस्पर्धी बनाउने भन्ने कुरामा ठ्याम्मै ध्यान नदिने अनि यो सब कुरा गर्ने।
उत्पादन क्षमताको हिसाबले चाहिँ हामीले स्कुल तहबाट नै अध्ययन गर्दै आइरहेको नेपालमा जलविद्युतको सम्भावना त्यो क्षमता 83,000 मेगावाट क्षमता चाहिँ नेपालमा उत्पादन गर्न सकिन्छ भन्ने जो अध्ययन गर्दै आइरहेका छौँ, अध्ययन गराइन्छ, त्यो डेटा ठिकै हो?
त्यही अघि भने
त्यति क्षमता उत्पादन हुन सक्छ नेपालमा?
होइन, मैले अघि भनिहालेँ, डाक्टर हरिमानको PhD thesis हो सन् 1965 को मस्कोमा है। त्यो एक प्रकारले त्यो भौतिक फिजिक्सको हिसाबले गरेको अध्ययन हो क्या त्यो। मैले भने नि पानी नेपालमा खसेको हरेक थोपा पानी चाहिँ टर्बाइनबाट पठायो भने 83,000 मेगावाट निक्लेला।
हजुर।
अनि के तपाईँलाई खानेपानी चाहिँदैन, सिँचाइमा पानी चाहिँदैन होइन, पशुपतिमा चाहिँ नि लास जलाउँदाखेरि पानी चाहिँदैन, के सबै टर्बाइनमा पठाएर बिजुली निकाल्ने है? त्यसैले मैले भने नि यो अलिकति यसले चाहिँ धेरै भ्रम ल्यायो क्या, धेरै चाहिँ नि नीतिगत विचलन ल्यायो हाम्रो।
अर्को नेपालमा अब स्रोतको हिसाबले हामीले विदेशलाई निर्यात गर्नुपर्ने त्यस्ता थुप्रै सामानहरू छन्, त्यो मध्येको एउटा जलविद्युत बेचेर चाहिँ देश धनी हुने यो सजिलो माध्यम पनि हो भन्ने हिसाबले अध्ययन गराइन्छ। सरकारले पनि त्यसो भनिरहेको छ। तपाईँले थोरै कुराहरू त उल्लेख गर्नुभयो, जस्तै इन्डियालाई सरकारले यसभन्दा अगाडि पनि केही विद्युत चाहिँ इन्डियाले बेचिरहेको प्रसङ्गहरू त बाहिर आएका छन्। विद्युत बेचेर हामी धनी हुन सक्छौँ कि सक्दैनौँ? हामीसँग अन्य राष्ट्रलाई बेच्ने विद्युत उत्पादन छ कि छैन?
अब यो कुरो हो, यो पनि अर्को भ्रम हो क्या है। योभन्दा अगाडिका वर्षको चाहिँ नि डाटा हेरौँ न होइन, झन्डै 1-1.5 वर्ष अगाडिको त्यो आइसकेको थियो नि डाटा, अब अर्को आउनु बाँकी छ अब होइन, यो गएको वर्षको। तर योभन्दा अगाडिको आर्थिक वर्षको डाटा हेर्ने हो भने भारतलाई बिजुली बेचेर नेपाल विद्युत प्राधिकरणले 9 अरब घाटा खायो। आयात गरेको र निर्यात गरेको दुईटा चाहिँ माइनस गरेर निकाल्दाखेरि 9 अरब रुपियाँ घाटा भएछ विद्युत प्राधिकरणलाई।
हजुर हजुर।
यो उनको डाटा हो क्या, होइन? त्यो उसमा हेर्न सक्नुहुन्छ ब्यालेन्स सिट उनीहरूको है। किन भन्दाखेरि मैले अघि भने भारतलाई बिजुली चाहिएको होइन, उसलाई पानी चाहिएको है। उत्तर प्रदेश र बिहार र बङ्गाल भन्ने त्यो जुन समतल क्षेत्र छ हाम्रो दक्षिणमा, तिनीहरूलाई के भनिन्छ? ल्यान्ड रिच वाटर पोर भनिन्छ। जमिन प्रशस्त छ, उर्वर जमिन, पानी छैन। किनभने त्यहाँ पनि त्यही हो, 3-4 महिना चाहिँ बाढी आउँछ, 8 महिना खडेरी हुन्छ है। त्यसैले कि पम्प गरेर गर्नु पऱ्यो कि खोलाको पानी तर्काएर लगेर सिँचाइ गर्नु पऱ्यो, र पुग्दैन। सुक्खा समयको पानी खोलामा जति पानी हुन्छ त्यसले पुग्दैन। उदाहरण दिने हो भने तपाईँलाई अहिले कोशीकै कुरो गरौँ न, होइन? कर्णाली गण्डकको पनि यही औसतमा यही हुन्छ। कोशीमा सुक्खा समयमा है, यो अहिले आउँदैछ नि जेठ, होइन, जेठ वैशाख है, वैशाख जेठ है। अब यसमा त्यहाँ तल चतरामा कोशीको बहाव जम्मा 300 क्युबिक मिटर पर सेकेन्ड मात्रै हुन्छ, जबकि कोशीमा बर्खामा बाढी आउँदा 15,000 देखि 30,000 पुग्छ। अब त्यो 300ले त यो सुक्खा समयमा कर्णाली पनि त्यो उसमा त्यही हो, गण्डकमा पनि त्यही हो कि महाकाली पनि त्यही हो। त्यसैले यो Pancheshwar high dam, Koshi high dam, Karnali high dam बनाउन भनेर खोजे, किन पानी भण्डारणको लागि है। अब हामी नेपाली मूर्खहरू चाहिँ त्यहाँबाट बिजुली हो, बिजुली आउँछ त्यसबाट, तर भारतलाई त्यो बिजुली चाहिएको छैन। मैले भनिहालेँ नि, जति निकाले पनि त्यो भारतको त्यो 5 लाख जडित क्षमताको प्रणालीमा हाम्रो चाहिँ पञ्चेश्वरको चाहिँ नि 6000 मेगावाट के हो त्यो? हो, त्यो पनि बिजुली हो, तर एकदम चाहिँ कायापलट गर्ने, हामी त अरब शेख जस्तो बस्न सक्ने भन्ने त्यो चाहिँ होइन क्या है। अब यसले गर्दाखेरि के नचाहिने ऊ आयो भने, अब बिजुली हामीले यो गएको वर्ष भनौँ 9 अरब जुन घाटा भयो प्राधिकरणलाई, त्यो भएको कारण किनभने हामीले बेच्दा भारतले 4 रुपियाँमा किन्छ।
हजुर
अझ मैले सुनेको छु स्पट मार्केट प्राइसिङ असाध्यै खतरनाक कुरो हो त्यो, त्यसमा किन यिनी लागे मैले बुझ्न सकिनँ है।
हजुर हजुर
स्पट मार्केटमा तपाईँलाई थाहा नै हुँदैन, स्पट मार्केट जति भन्छ त्यतिमा बेच्नुपर्छ नि त फाइन लाग्छ है। त्यहाँ चाहिँ 1 रुपियाँ 37 पैसासम्ममा बेचेको छ भारतलाई, जब तपाईँ कति तिर्नुहुन्छ? 12 रुपियाँ होइन ग्राहकको हिसाबले, हाम्रा उद्योगहरू पनि त्यसै तिर्ने हो है।
हजुर हजुर
भारतबाट चाहिँ हामीले किन्दा चाहिँ हामी 12 रुपियाँमा किन्छौँ। अब 4 रुपियाँमा बेच्न र 12 रुपियाँमा किन्ने भनेपछि चाहिँ अनि घाटा नहोस् त। त्यसमा पनि यो सुक्खा समयमा अहिले होइन, अब त्यही कुरा आयो, अब त्यो पछि पनि फेरि कुरा गर्ने, एकदम लोड सेडिङ हटिसक्यो भन्छ है।
हजुर हजुर।
लोड सेडिङ हटेकै छैन, विद्युत पछि पनि कुरो गरौँला। बत्ती झ्यापझ्याप जाने यति छ यति छ, त्यो कारण किनभने त्यो भारतबाट हामी अहिले यो सुक्खा समयमा 65% जति हाम्रो खपत भारतको बिजुलीबाट मोदी कृपा आउँदैछ, बुझ्नुभयो। अब भारतकै प्रणालीमा चाहिँ नि उसलाई नै चाहिएको छ बिजुली, उसको आफ्नो चाहिँ नि भित्र आन्तरिक खपत सपत उसका प्रणालीका कमजोरी छन् है।
ए
अब हिजो हो क्या र होइन, हिजो कि अस्ति राति चाहिँ टन्नै यहाँ सब नेपालभरि झन्डै झन्डै सबै बिजुली निभ्यो होइन।
हजुर हजुर।
अब त्यो निभेको कारण किनभने त्यो ढल्केबार मुजफ्फरपुर लाइनमा त्यो बिहारपट्टि चाहिँ नि फल्ट आएछ है, अनि यता बिजुली आएन होइन।
अह अह।
किनभने हामीले चाहिँ एकदम भारतलाई बिजुली बेच्ने भनेर हाम्रो प्रणाली लगेर भारतसित जोड्न थाल्यौँ क्या। अब त्यसले गर्दा भारत त त्यत्रो ठुलो प्रणालीमा हामीले जोडेपछि उसको सानो खटपटले पनि हामी कहाँ त तहस नहसै हुँदो रहेछ नि त। यो एकदम गलत नीतिमा गएको भने मैले। अब अझ जाउँ तपाईँको अहिलेको प्रश्नमा होइन, 9 अरब त घाटा भएछ प्राधिकरणलाई, तर प्राधिकरणले चाहिँ खुद नाफा उसको चाहिँ नि 24% भनेर देखाएको छ। अब 24% त नाफा भयो होला उसलाई है, तर कसरी भयो अब त्यो अहिले छलफलको विषय पछि गरौँला। तर भारतलाई बिजुली बेचेर त त्यो नाफा आएको रहेछ, भारतलाई बिजुली बेचेर त 9 अरब घाटा भएर रहेछ, भनेपछि नाफा कहाँबाट आयो? अब मैले भन्ने गरेको छु, हामी त कम्युनिस्ट शासित मुलुक हो नि होइन, किन मार्क्सवादी, लेनिनवादी, माओवादी भन्नेहरूले हामीलाई शासन गर्छन् अहिले, हो कि होइन? मैले भन्छु तिनीहरूले कमसेकम मार्क्स त पढायो होला नि, किन मार्क्सले चाहिँ नि उसको अध्ययनले के देखाउँछ भनेदेखि चाहिँ नाफा भने कहाँबाट आयो? नाफा भने त्यो फ्याक्ट्रीमा उत्पादन गरेर बजारमा आउने वस्तु त होइन नि त्यो। नाफा मार्क्सले के भन्छ भने शोषण गरेर आउँछ श्रमको भन्छ।
अब अहिलेको अर्थशास्त्रले चाहिँ राजनीतिक अर्थशास्त्रले त्यो पुरै सही होइन। नाफा भन्ने कुरो चाहिँ यो शोषण गर्ने पनि आउँछ, प्रविधिको चाहिँ विकासले पनि आउँछ, अनेक भन्छन् त्यहाँ होइन। तर श्रमको शोषण या तपाईँलाई बेकुफ बनाएर, म व्यापारी हो भने मैले तपाईँलाई बेकुफ बनाएर म नाफा खान्छु, मैले 5 रुपियाँमा किनेको चिज तपाईँलाई 10 रुपियाँमा बेच्छु। अब तपाईँले त्यो थाहा पाउनुभयो उता 10 5 पाउँछु भने तपाईँ उतै जानुहुन्छ नि होइन। त शोषणले गर्ने हो भने अब प्राधिकरणको फेरि दुईवटा कुरा आयो। 24% नाफा छ भने त पहिलो कुरो त नाफा कहाँबाट आयो भनेपछि तपाईँ हामीलाई शोषण गरेर आएको रहेछ। किन भारतलाई बिजुली बेचेर त त्यो नाफा आएको होइन, भारतलाई बिजुली बेचेर त 9 अरबको घाटा छ।
भनेको तपाईँ हामीलाई शोषण गरेको भनेको कसरी?
हामीलाई चाहिनेभन्दा बढी चाहिँ नि महसुल तिराएर नाफा आयो भने 24% त कहाँबाट आयो नि त नाफा, मलाई भन्नुहोस् नि त। भारतलाई बिजुली बेचेर कमाएर आयो त होइन, उसले 9 अरब घाटा खाइरहेछ है। अब अर्को कुरो, नेपालमा मुनाफाखोर ऐन छ क्या, 20% नआयो भने त्यो मुनाफाखोर भनेर हत्केडी लगाएर त्यहाँ पुलिसले लगाउन सक्छ तपाईँलाई। अब प्राधिकरणलाई लग्ने कि नलग्ने, 24 भनेको छ उसले होइन।
हजुर हजुर
त यसबाट के देखियो यहाँ भनेदेखि चाहिँ नि अर्को कुरो, प्राधिकरण भने त एउटा सरकारको एकल निकाय हो, त्यो नेपाल सरकारकै स्वामित्व 100% भएको निकाय हो कि होइन। एकल निकाय, सरकारको एकल निकायको नाफा खाने अधिकार हुन्छ? प्राइभेट कम्पनी त होइन नि। तपाईँले एउटा पसल चलाउनु, मैले अर्को पसल चलाएँ, उहाँले अर्को पसल चलाउनु भयो। अब तपाईँले अलिकति चाहिँ बुद्धि पुऱ्याएर मेहनत गरेर तपाईँले नाफा कमाउनु भयो, त्यो ठिक छ। एकल निकाय छ, उसको बाहेक बिजुलीहरू किन्न पाइँदैन होइन, सरकारी हो त उनले त्यसरी 24% नाफा कमाउनु पाउने हो, घाटामा जानु हुँदैन। उसको सबै खर्च सर्च चाहिँ नि होइन, प्रशासनिक इत्यादि इत्यादि सञ्चालन सम्भारको खर्च चाहिँ उठ्नुपर्छ, त्यसमा कुनै उ छैन। भइपरि आउने समस्या आउँछ भने अलिकति जगडा पैसा पनि राख्न पाइन्छ। तर 24% नेपालको मुनाफाखोर ऐन विरुद्ध चाहिँ नि नाफा गर्न पाउँछ त सरकारी एकल निकायले भने त्यो तपाईँ हामीलाई शोषण गरेर गरे हो भन्ने त यो बाहेक अर्को कुनै चाहिँ नि एक्सप्लेनेसन छ भने तपाईँले मलाई भन्नुहोस् न। त्यो कुरो बुझ्नुभयो? त्यसैले यो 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 अपार बिजुली बेचेर धनी हुने भन्ने कुरो पनि त्यो अर्को भ्रम हो। किन भारतले चाहिँ नि उसलाई बिजुली चाहिएकै छैन होइन, हाम्रो बिजुली त हात्तीको मुखमा जुरा हो उसलाई। र दोस्रो कुरो उसले चाहिँ नि परल मोलमा, किनभने भारतले बिजुली र पानीलाई रणनीतिक स्रोत भन्छ, बजारको स्रोत भन्दैन उसले।
हजुर हजुर।
र रणनीतिक स्रोत भनेको परल मोल, सकेसम्म परल मोलबाट जहाँबाट हुन्छ, इन्डोनेसियाबाट हुन्छ कि अस्ट्रेलियाबाट हुन्छ कि जहाँबाट भए पनि त्यो एउटा चाहिँ नि आफ्नो उद्योग धन्दा कल कारखाना चलाउन चाहिने एउटा चाहिँ नि यो र मेटेरियल हो नि यो त होइन, त्यो ल्याउने हो उसको नीति। त्यो नेपालबाट आउँछ भने नेपालबाट, भुटानबाट आउँछ भने भुटानबाट, जहाँबाट आउँछ उसले लिने हो त्यो। त यसबाट तपाईँले कमाएर धेरै धनी हुन्छु भन्ने त्यो भ्रम चाहिँ नि यो महाभ्रम हो, यसले हामीलाई खाडलमा पुर्याउँदैछ।
कमिसनको हिसाबले, कमाइको हिसाबले भनौँ न, जलविद्युत क्षेत्र भनेको चाहिँ त्यस्तो क्षेत्र हो त्यहाँ सबैभन्दा बढी सम्भाव्यता छ भनेर भन्छन् र त्यहाँ जानको लागि जो पनि जलविद्युतको कार्यकारी निर्देशकमा जानको निमित्त जो पनि लालायित हुन्छन्, करोडौँ तिरेर जान्छन् अझ भन्ने खालको हल्ला पनि छ सञ्चार माध्यममा। संस्थागत रूपमा हेर्दाखेरि त्यहाँ कस्तो खालको दुरुपयोग भइराखेको छ, कस्तो दुरुपयोग हुन्छ त्यहाँ?
अब यो त यहाँ मात्रै होइन, राष्ट्र ब्याङ्क गभर्नरको त तमासा देखिरहनु भएको छ नि, आजकै कथा हो नि होइन त होइन। यस्तो कुन मात्रै छैन है, नेपाल एयरलाइन्सको छैन कि कुन चाहिँ सरकारी चाहिँ नि त्यो निकायको होइन, अहिले यो चाहिँ पैसा बुझाएर गएको भन्ने चाहिँ नि त्यहाँ त्यो त सबैले लगाएका छन् आरोप। अब कति सत्य हो त्यो हेर्नुपर्ने हेर्ने, तर हेर्नुपर्ने ठाउँमा उनले आफ्नो पार्टीका मान्छे राखेका हुनाले हेर्दैनन् होइन। तर त्यहाँ समस्या कहाँबाट आयो भनेदेखि चाहिँ नि यसमा अलिक पछाडि जानुपर्छ क्या। यो विद्युत प्राधिकरण मात्रैको समस्या होइन क्या। यो कस्तो छ भने विद्युत प्राधिकरण भन्ने चिज बनाएकै चाहिँ नि करिब 40 वर्ष अगाडि 1985 हो है त्यो बनाए। किनभने डोनरहरूको त दबाबमा पहिले विद्युत विभाग भन्ने सरकारी निकाय थियो, विद्युत कर्पोरेसन भन्ने एउटा कर्पोरेसन थियो र पूर्वाञ्चल कर्पोरेसन पनि थियो, त्यसलाई विद्युत कर्पोरेसनभित्रै राखे होइन। यसले बनाउँथ्यो, उसले सञ्चालन गर्ने र चाहिँ बिजुली वितरण गर्ने काम गर्थ्यो।
हजुर हजुर।
एउटै निकाय चाहियो भनेर चाहिँ डोनरहरूको प्रेसरमा यो बनायो, कसैले पनि चाहेको थिएन यो होइन। यो मर्स्याङ्दी कालीगण्डकी के के को लोनको लागि चाहिँ डोनरको शर्तै त्यही थियो र नेपाल सरकारले बनायो पनि है। त त्यो एकल निकाय भनेर बनाइसकेपछि र ऐन पनि त्यसै अनुसार आयो, विद्युत प्राधिकरण ऐन है। उसले भोलिपल्टै चाहिँ नि अहिले जुन विद्युत विकास विभाग भन्ने छ नि है, त्यो बन्ने क्रममा विद्युत विभागका कर्मचारी 100 जनालाई उता सारिदियो। भनेपछि त आफैले बनाएको ऐन एकल निकाय हुनुपर्छ भन्नेमा सरकार आफै पनि एउटा के भन्ने इमान्दार रहेन नि त्यो बेला होइन। त्यसपछि गएर यहाँ अझ झन् के भयो भनेदेखि एकल निकाय त छोडिदिनुहोस् होइन, यो बहुदल आइसकेपछि त के भयो भने विदेशी पनि स्वदेशी पनि निजी क्षेत्र पनि प्रवेश गर्यो। त्यसपछि चाहिँ नि सरकारले अरू कम्पनी बनाएका छन्, उत्पादन कम्पनी बनाएको छ, प्रसारण कम्पनी बनाएको छ, अनेक कुरा बनाउँदै गएको छ क्या। सुरुमा अर्थ मन्त्रालयको माथत, पछि गएर लाजगालले चाहिँ यो जलस्रोत ऊर्जा सचिवै अध्यक्ष हुने गरिकन राखेको छ। भनेपछि हामी अहिले के स्थितिमा छौँ भने एक किसिमको, अनि त्यसपछि भनौँ न त्यसरी चाहिँ एक किसिमले संस्थागत अराजकतामा गयो क्या है। अब विद्युत प्राधिकरण भने ठुलो हो, सबभन्दा सायद कर्मचारीको हिसाबले नेपाल आर्मीपछि सायद त्यही छ होला होइन, धेरै कर्मचारी भएको है। त त्यहाँ जान होडबाजी पार्टीहरूको आफ्नो आफ्नो चल्छ होइन। भित्रैबाट विज्ञहरू लग्नु सट्टा चाहिँ नि कता कता पार्टीसित नजिक भएका या भित्रै भएका नजिक पनि लग्ने चाहिँ चलन यो बहुदल आएदेखि बिग्रेर गएको हो यो कुरा है।
हजुर हजुर
अब यहाँ चाहिँ नि कस्तो भयो भनेदेखि चाहिँ नि नयाँ ऐन विद्युतको ल्याउनु पर्ने, किनभने अब त एकल निकाय त काम गर्दैन भन्ने त भइसक्यो, छरपष्ट दस्तरी निकायहरू छन् है। त त्यसले गर्दाखेरि के भयो भने त्यो ऐन ल्याउनु नसकेको होइन। यो प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि ल्याएका थिए, त्यो यति खत्तम थियो ऐन, यति खत्तम थियो त्यो होइन। अब भारतलाई बिजुली यहाँ बनाएर भारतलाई निर्यात गर्नेलाई कर पनि छुट, भ्याट पनि छुट, अझ चाहिँ उपदान पनि दिने रे के के, नेपालको लागि बनाउनलाई कर पनि लाग्ने भ्याट पनि लाग्ने, अब त्यस्तो पनि ऐन हुन्छ नेपालको विद्युत ऐन होइन, ल्याउने प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदा त्यो पास हुन सकेन। अहिले गएर चाहिँ कति भने 18 कति वर्ष कति भयो सन् 2008 देखिको अहिले 25 भइसक्यो होइन, झन्डै कति 17 वर्ष बढी होइन भइसक्यो, ल्याउन सकेका छैन होइन। अब यो चाहिँ 240 वर्षलाई दोष दिएर त काम छैन क्या, नल्याएको त यिनले हो नि।
हजुर हजुर
त्यो किनभने त्यो संस्थागत अराजकतालाई अन्त गरेर एक किसिमको स्ट्रिमलाइन अब प्राइभेट सेक्टरले पनि राम्रो फङ्सन गर्न सकोस्, किन अहिले विद्युत प्राधिकरणले प्राइभेट सेक्टरलाई पनि शोषण गरिरहेछ, किन उसैले किन्ने उसैले वितरण गर्ने भनेपछि एकल निकायले उसले तोकेको मूलमा मात्रै गर्ने भयो होइन। र धेरै अब निजी क्षेत्रको चाहिँ धेरै गुनासो छन्। फेरि यो नबिर्सनुहोस्, अहिले निजी क्षेत्रले विद्युत प्राधिकरणभन्दा चाहिँ नि बढी, धेरै नै बढी बिजुली उत्पादन गर्छ र अर्को 5 वर्षमा 3 गुणा बढी जानेवाला छ निजी क्षेत्रको।
हजुर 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 हजुर।
अब त्यस्तोमा चाहिँ निजी क्षेत्रलाई चाहिँ नि एकदम चाहिँ शोषण गर्ने हिसाबले गरेको छ। त्यसमा पनि त्यो 25 मेगावाटभन्दा कमका चाहिँ निहरूलाई चाहिँ राम्रो रेट नदिएर, जबकि विद्युत प्राधिकरणले आफ्नै कम्पनी चिलिमे जस्ता कम्पनीलाई चाहिँ अति राम्रो रेट दिएको छ फेरि है। त्यस्तो भएको हुनाले यो अनबन्डलिङ त यो गर्नै पर्ने थियो, छुट्याउनै पर्ने थियो, तर सकेका छैनन्। किनभने त्यो ठुलो निकाय छ, त्यहाँभित्र चाहिँ नि धेरै कर्मचारी छन्, ट्रेड युनियनहरू बलिया छन्, पार्टीहरू ट्रेड युनियन भनेपछि थरथर काम छन् है, त्यसले गर्न नसकेको काम चाहिँ यही हो क्या। यसले गर्दाखेरि संस्थागत विद्युत क्षेत्रमा संस्थागत अराजकता छ।
अब यो जो लोड सेडिङको कुरा छ नि, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ आउनुभन्दा अगाडि नेपालमा त 17-18 घन्टासम्म लोड सेडिङ थियो, बत्ती आउँदैन थियो। त्यति बेला इन्भर्टरहरू छैन, ठुलो मात्रामा त सेल पनि भयो। कुलमान कार्यकारी निर्देशकमा आइसकेपछि बिस्तारै लोड सेडिङ कम हुँदै गयो र पछि लोड सेडिङको अन्त्य भयो। खासमा त्यो लोड सेडिङ तपाईँले अघि भन्नुभयो अन्त्य भएकै छैन, नेपालमा लोड सेडिङ अन्त्य भएकै छैन भनेर जो भन्नुभयो, त्यसरी 17-18 घन्टा चाहिँ अँध्यारोमा बसेको नेपाल कुलमान आइसकेपछि उज्यालो कसरी सम्भव भयो? लोड सेडिङ कसरी हट्यो त त्यति बेला?
अच्छा, अब अलिक पछाडि अझ जाउँ क्या। मैले सुरुमा भने नि पञ्चायतकै टाइममादेखि चाहिँ नि एउटा गोलमाल के थियो भने एउटा ठुलो योजना मात्रै बनाउने, अनि ठुलो योजना बनाएपछि चाहिँ नि यो बाढी खडेरीको चाहिँ अवस्था आउने कि बिजुलीमा। एउटा ठुलो योजना आयो कुलेखानी, एकैचोटि ठुलो, त्यो बेलाको लागि कुलेखानी ठुलो थियो, अहिले सानो भइसक्यो त्यो होइन। त्यस्तै मर्स्याङ्दी आयो या कालीगण्डकी आयो। मै मन्त्री हुँदाखेरि 22 वर्ष अगाडि यो कुरो गरौँ होइन, के हो त्यो कालीगण्डकी हो कि कुन चाहिँ आएको थियो भर्खरै है, 144 मेगावाटको ठुलो योजना। हामीलाई अप्ठ्यारो थियो त्यो बेला, किन बिजुली बढी थियो क्या। म मन्त्री हुँदा लोड सेडिङ खासै थिएन,
ए त्यति बेला बिजुली बढी थियो?
बढी थियो 22 वर्ष अगाडि म मन्त्री हुँदाखेरि।
ए हजुर हजुर।
भारतले किनिदियोस् भनेर कमसेकम वीरगन्जबाट 5 मेगावाट हामी भारतले दिन सक्छौँ भन्दाखेरि भारतले किनेन। तपाईँ विकिलिक्समा जानुभयो र मेरो नाउँ टाइप गर्नुभयो भने त्यहाँ आउँछ, त्यो बेलाको अमेरिकी राजदूतले मसित भएको छलफल चाहिँ पुरै लेखिदिएको रहेछ त्यहाँ है। र मैले त्यो के भनेको छु भने यो भारतलाई बिजुली चाहिन्छ भने मलाई त्यो ढुवास चाहिँ नदेऊ क्या, अब 5 मेगावाट हामीसित बढी छ लिइदेऊ भन्दाखेरि ऊ लिन चाहँदैन भने होइन, उसलाई 500 या 5000 मेगावाट चाहिन्छ भने मलाई चाहिँ नभन नि त्यो कुरो। चाहिन्छ भने त बिजुली जहाँबाट पनि लिने। अब अर्को कुरो यहाँ अहिले आइहाल्यो भनौँ न, अहिले पनि जुन बिजुली लिन्छु भन्छ भारतले, चिनले चाहिँ नि लगानी गरेकोबाट बिजुली नलिने रे हाम्रा योजनाहरू, कोरियनले गरेकोबाट नलिने रे, चिनको डाइनामाइट प्रयोग गरेकोबाट पनि नलिने रे, यस्ता यस्ता काम गर्छ नि। उसलाई बिजुली चाहियो भए त होइन होइन चन्द्रलोकमा या मार्समा बसेका मान्छेले उत्पादन गरेर बिजुली भए पनि ल्याऊ भन्थ्यो नि त होइन। भनेपछि यो सबै यो नचाहिने कुरा होइन पहिले त। दोस्रो कुरो यो मुख्य यसको समस्या कुन बेला आयो भनेदेखि, र मैले भने नि 2060 होइन विक्रममा जब जुन बेला म मन्त्री थिएँ त्यो बेला थिएन खासै लोड सेडिङको समस्या। हामी पछि चाहिँ नि के हुन थाल्यो भनेदेखि चाहिँ नि लोकतन्त्र आएपछि खासै ठुलो योजना पञ्चायतले सुरु गरेको बाहेक अरू योजना बनेन। अहिले विद्युत प्राधिकरणले एउटा पनि नयाँ योजना बनाइरहेको छैन है।
हजुर हजुर।
अर्को कुरो ध्यान दिनुपर्ने के छ भने हाम्रो प्रणालीमा कस्तो छ भने अहिले जुन निजी क्षेत्र आयो है, निजी क्षेत्रले यो खोला तर्काउने योजना भन्छ त्यसलाई क्या, भने चाहिँ नि खोलामा बाँध बाँधे त्यहाँबाट चाहिँ एउटा नहर या चाहिँ टनलबाट पानी लगेर तल खसालेर बिजुली निकाल्ने क्या, खोला तर्काउने। त्यो पानी भण्डारण गर्दैनन् त्यो त्यस्ता योजनाले, किन पानी भण्डारण गर्ने योजना ठुलो ड्याम बनाउनुपर्छ, जलाशय हुन्छ, बढी जग्गा चाहिँ त्यहाँ ऊ लिनुपर्छ होइन, डुबानमा पर्छ, उसको जम्मै चाहिँ रन अफ। अब रन अफ रिभर भनेपछि मैले अघि कोसीको तपाईँलाई उदाहरण दिएँ नि, बाढीको समयमा 15,000 30,000 क्युबिक मिटर पर सेकेन्ड होइन क्युमेक पानी बग्छ। सुक्खा समयमा अहिले 300, 10% भनौँ न, बाढीको पानीको 10%। त विद्युत उत्पादन पनि त्यो अनुपातमा घट्छ नि त। त्यसैले हामीसित कस्तो छ भने त्यो चाहिँ नि बाढी खडेरी बाढी खडेरी बिजुलीमा पनि छ। यो अहिलेको समयमा छैन बिजुली, अहिले इन्डियाबाट ल्याउनु परेको छ, त्यहाँ अयार आथु के के भइरहेछ त्यहाँ यिनीहरूको आफ्नै कुरा होइन।
हजुर हजुर।
अब जलाशययुक्त योजना बनाउनु पर्ने, पञ्चायतलाई जसुकै गाली गरे पनि उसले आफ्नो 29 वर्षमा एउटा ठुलो कुलेखानी जस्तो जलाशययुक्त योजना बनाए, जसले बर्खाको पानी भण्डारण गर्छ र सुक्खा समयमा छोड्छ है, बिजुली निकाल्छ, पानी पनि दिन्छ। यो बहुदल लोकतन्त्र आएको कति 35 वर्ष जति भयो है।
भयो लगभग। हजुर
35 वर्षमा आजसम्म एउटा पनि जलाशययुक्त योजना बनाउन नसके किन? पञ्चायतले सक्ने, त्यो पनि सुरुमा, पहिलो बनाउनु त जहिले पनि गाह्रो हुन्छ नि, अहिले त बनायो नि कुलखानी, अहिले त्यो सानो भइसक्यो हाम्रो लागि होइन।
हजुर हजुर।
तर त्यो बेला चाहिँ भयङ्कर यत्रो ठुलो योजना किन बनायो भन्ने पनि त्यो बेला चाहिँ विवाद भएको थियो क्या है। अहिले त एउटा पनि बनाएको छैन। अब त्यो जलाशययुक्त योजना नबनाइकन हाम्रो यो बाढी खडेरीको सिचुएसनमा चाहिँ यस्तो बेलामा चाहिँ बिजुली पुग्दैन है। त्यसैले हाम्रो त्यहाँ बिजुली लोड सेडिङ मैले भने नि, मैले छोडेपछि अनि फेरि त्यो 2 वर्ष जतिमा ठुलो योजना आए पनि नेपालमा चाहिँ त्यो सप्रेस डिमान्ड भन्छ त्यसलाई के, सप्रेस डिमान्ड भनेको दबिएको माग, किनभने हामी संसारमा सबभन्दा कम बिजुली खपत गर्ने राष्ट्रमध्ये छौँ नि, कुरो होला नि। हामी पनि त अमेरिकन जस्तो सिङ्गापुरियन जस्तो बस्न त चाहन्छ नि नेपालीले। त्यसको लागि त सामान रेफ्रिजरेटर राख्नु पऱ्यो, यो राख्नु पऱ्यो, बिजुली गाडी अब के के हुन्छ राख्नु पऱ्यो नि, कल कारखाना खोल्नु पऱ्यो होइन। त हाम्रो माग त थुप्रो छ। त बिजुली अलि राम्रो हुने बित्तिकै ह्वात्तै माग त्यो दबिएको माग बढेर आउँछ र ठुलो योजना बनाए पनि 2 वर्षभित्रमा त्यो ठुलो योजनाको सबै बिजुली खपत हुन्छ।
हजुर हजुर।
अब मैले छोडेपछिको त्यो कालीगण्डकीको बिजुली झन्डै झन्डै सबै खपत भयो है। यो 2060तिरको कुरा हो, 60-61 होइन। अनि त्यो 62-63तिर जब यो परिवर्तन आयो, लोकतन्त्र आयो नि है, त्यसपछि खासै योजना चाहिँ त्यो एउटा तामाकोसी पहिले नै सुरु भएको, बल्ल बल्ल जेनतेन गरेर त बनाए है, तर योजनै भएन। यिनीहरूले कुनै बनाउने योजना भएन। भयो के भने निजी क्षेत्र आयो, जुन शैलजा आचार्यको then हो क्या है।
हजुर हजुर।
यो करिब चाहिँ कहिले भनेदेखि 54-56तिर कति हो यो होइन, 57 कतितिर हो यो है। उनले चाहिँ नि निजी क्षेत्र आउने बाटो खोलिदिएको हो। कसरी भनेदेखि विद्युत प्राधिकरणलाई चाहिँ जबरजस्ती नै उनले गरिन् कि चाहिँ नि बाइब्याक रेट भन्छ, कतिमा बाहिरकोले उत्पादन गर्यो कतिमा किन्छस् त्यो अनाउन्स गर भनेर गराइदियो हो। त्यसपछि यहाँ प्राइभेट सेक्टर आयो र अहिले मैले भनिहालेँ प्राइभेट सेक्टरले विद्युत प्राधिकरणभन्दा बढी बिजुली उत्पादन गर्छ। तर कस्तो बिजुली भने बाढी खडेरीको क्या, बर्खामा बढी हुने, हिउँदमा नपुग्ने होइन। त बिजुली साँच्चै भन्यो भने लोड सेडिङ अब त्यो त स्वतः माग बढेपछि त पुग्दैन बिजुली, नयाँ ल्याउन सके होइन यिनले प्राइभेट सेक्टरले बाहेक।
हजुर।
भयो के भने त्यो बढ्दै गयो है, त्यो चाहिँ माग बढ्दै गयो, नयाँ आउन त्यति रफ्तारले सकेन। त्यसले गर्दाखेरि लोड सेडिङ बढेको थियो। त्यो बेला के भइदियो भनेदेखि चाहिँ नि अब माग आपूर्ति गर्न के गर्ने, किन नयाँ योजना बनाउन 4-5 वर्ष लाग्छ भनेपछि त्यो बेला 2-3 वटा चाहिँ नि यो प्रसारण लाइनहरू बने। एउटा हाम्रै चाहिँ नि यो कालीगण्डकीबाट जोड्ने एउटा लाइन, मर्स्याङ्दीको लाइन थिएन, त्यो बनाए, यो कुलमानभन्दा अगाडिको।
हजुर।
र ढल्केबार मुजफ्फरपुर लाइन पनि त्यो भारतसितको कनेक्सनमा बनाए, यो पनि कुलमान आउनु अगाडिको कुरो हो। कुलमान आउँदाखेरि उनलाई फाइदा एउटा के भइदियो त्यो भनेदेखि यो सब बनिसकेको थियो है, र उनले 2-3 वटा काम गरेनन् भनौँ, त्यो काम भयो, भारतबाट बिजुली आपूर्ति हुन थाल्यो।
हजुर हजुर।
मैले अघि नै भने 65% भारतबाट मोदी कृपा हामीले बिजुली ल्याएछौँ।
ए
ठिक छ, लोड सेडिङ त हट्यो भनौँ न एक किसिमले, तर त्यो हट्या ठिक हो त? मोदी कृपा बिर्सियो नाकाबन्दी।
भनेको इन्डियाबाट बिजुली आयो नेपाल, कुलमानको पालामा चाहिँ नि इन्डियाबाट विद्युत।
ऊ इन्डियाबाट बिजुली ल्याउने पूर्वाधार ठ्याक्क बनेको थियो त्यो बेला, ऊभन्दा अगाडिका निर्णयहरूले होइन, ऊ आउँदाखेरि ठ्याक्क बनायो हुनाले एउटा त आयात गर्न सक्यो।
हजुर हजुर। हजुर हजुर।
दोस्रो के भयो भने मैले भनिहालेँ, निजी क्षेत्रले अहिले 3500 मेगावाटमा विद्युत प्राधिकरणको हकमा त करिब 700 हो कि कति मेगावाट मात्रै छ, बाँकी जम्मै निजी क्षेत्रको। त भनेपछि यो निजी क्षेत्रले पनि जुन बनाउन थाल्यो त्यो शैलजा आचार्य आएपछि त्यो बनाउन 3-4-5 वर्ष उनलाई पनि कति लाग्यो है, त्यो पनि आउन थाल्यो क्या है। त्यसैले लोड सेडिङ हट्नमा चाहिँ एउटा मोदी कृपा
हजुर हजुर।
कि जुन राम्रो कुरो होइन, हामीले नाकाबन्दीको पाठ बिर्सेको हो, किन भोलि उसले स्विच अफ गरिदियो भने यहाँ त हा नै हुन्छ नि, र गर्दैन भन्ने पनि छैन।
हजुर हजुर।
भारत पाक युद्ध भयो भने के उसले नेपाललाई बिजुली दिएर खाद्यान्न दिएर बस्छ ऊ? उसले 1.5 अरब जनसङ्ख्या हेर्नुपर्छ त्यहाँ, रोकिदिन्छ यहाँ होइन। त हामी स्वावलम्बी बाटोबाट चाहिँ नि हामी हटेर परावलम्बी बाटोमा गएको हो त्यहाँ बिजुलीमा पनि।
ए त्यति बेला जो लोड सेडिङ मुक्त नेपाल देखियो, मोदीको कृपा थियो त्यो।
मोदीको कृपा ठुलो र निजी नेपाली निजी क्षेत्रको, नेपाल विद्युत प्राधिकरणको होइन, किन नेपाल विद्युत प्राधिकरणले केही पनि बनाएको छैन।
व्यक्तिगत रूपमा कार्यकारी निर्देशकको भूमिका चाहिँ कति महत्त्वपूर्ण रहन्छ, किनभने हजुर
त्यो चाहिँ मैले हेर्दा अब यसमा चाहिँ विवाद होला, तर विवादैसहित गरौँ विवाद है। मैले भने यो तथ्यहरूको आधारमा हेर्ने हो भने प्रोपेगेन्डा नै बढी गरे हाम्रा कुलमानजीले, किनभने उनले त के गरेर रहेछ नि, मोदीले बिजुली दिएर रहेछ, नेपालले उत्पादन गर्न नसकेपछि नेपालको निजी क्षेत्रले भसक्कै लगानी गरेर बिजुली उत्पादन गरेर रहेछ। त अनि कुलमानले हटायो भनेर कसरी हटाउने भने पहिलो कुरा है। दोस्रो कुरो कुलमानजीले एउटा नचाहिने काम के गर्नुभएको छ भने त्यो आउने बित्तिकै उहाँले लोड सेडिङ हट्यो भनेर कसरी गर्नुभएको छ भने करिब 1200 मेगावाट जति त्यो बेला चाहिँ माग थियो जुन मिट गर्न सकिँदैन थियो, 800 कति मात्रै हुन्थ्यो है।
हजुर हजुर।
त्यो बेला उहाँले के गर्नु भने एउटा ऊ चाहिँ उद्योगहरूको 400 मेगावाट काटिदिनु भयो त्यही बेला। झन्डै भनौँ न 1/3 बिजुलीको जुन माग थियो त्यो काटेर है ठुला सहरहरूलाई, सानामा छैन, सानामा लोड सेडिङ म त धेरै ठाउँमा घुमेको छु नि त्यसपछि होइन। तपाईँ चाहिँ त्यहाँ दिपायल जानुहोस्, तपाईँ चाहिँ धनकुटा जानुहोस्, तपाईँ चाहिँ नि त्यो तेह्रथुम जानुहोस्, त्यहाँ चाहिँ लोड सेडिङ जति पनि थियो, लोड सेडिङ नभनिकन लोड सेडिङ जति पनि थियो है। तर यो ठुला सहर जहाँ तपाईँ पत्रकारहरू बस्नुहुन्छ, जहाँ टेलिभिजन छ, जहाँ ऊ छ, त्यहाँ चाहिँ बिजुली दिएपछि ओहो अब लोड सेडिङ त हट्यो नि, टिभी त हेर्न पाइयो नि भन्ने गयो।
हजुर हजुर।
यहाँ हेर्नुहोस् है, यो झन्डै झन्डै चाहिँ नि मैले भने नि यो चाहिँ नि शुद्ध प्रोपेगेन्डा हो है। अब अहिले आएर चाहिँ नि भनौँ न, अहिले यहाँ चाहिँ अहिले हितेन्द्र आए सुरु भयो भन्छ होइन, यो त त्यसै पनि थियो, पहिले पनि थियो, नभनिकन अघोषित लोड सेडिङ। म उदाहरण दिउँ, हामीले सर्वे गरेका छौँ यहाँ चाहिँ, यसको रिजल्टहरू ठुलो छ, यो वेबसाइटमा हेर्न सक्नुहुन्छ। पहिलोचोटि नेपालमा चाहिँ नि मेरो संस्थाले राष्ट्रव्यापी ऊर्जा भने बिजुली मात्रै होइन, ढोड गुइठादेखि दाउरा सबैको चाहिँ एउटा सर्वे गरेको छ, घरायसी प्रयोग र औद्योगिक प्रयोगमा है।
हजुर हजुर।
यसबाट कस्तो डाटा आइरहेछ देखिरहेछ भनेदेखि चाहिँ नि सुरुमा हामीले एउटा प्रश्न थियो त्यहाँ कि सर्वेमा, लोड सेडिङले तपाईँलाई कति असर गरेको छ भन्दाखेरि खै लोड सेडिङ त छैन नि अहिले भन्छ तपाईँले भने जस्तै होइन। अब हामी भने होइन त्यो त होइन, किन बिजुली त निभिराखेको छ होइन। यो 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 हितेन्द्र सिद्धन आउनु अगाडिको कुरो हो क्या होइन, 1-1.5 वर्ष अगाडिको कुरो। ए हामीले प्रश्न फरक पार्यौँ क्या, के भन्यो भने तपाईँको बिजुली झ्यापझ्याप कति जान्छ है, ओहो त्यसपछि मान्छेको पुराण सुरु हुने क्या, ए यताउता। अब गाउँमा जर्मनहरूले इन्डक्सन कुकर बाँडेर रहेछन्, कसैले प्रयोग नगर्ने, हामी हेर्न गएको थियौँ क्या है, त्यत्रो इन्डक्सन कुकर सिटीमा बाँडेछ उसले होइन, ऊ छ प्रयोग गर्दैन है, खाट मन्दिर त्यसमा प्याक गरेर राखेको छ है।
हजुर हजुर।
अनि किन प्रयोग नगरे भन्दाखेरि चाहिँ त किन रे भनेदेखि चाहिँ नि काँचो भात खाँदा खाँदा वाक्क लाग्यो भने, किन रे भने अब गाउँमा 5जनाले अब नेपाली खाने एउटै टाइम हो क्या होइन, 5जनाले चाहिँ नि घरमा चाहिँ त्यो इन्डक्सन कुकर चाहिँ त्यो सबैले अन गर्ने बित्तिकै बिजुली झाप कि, अनि त्यो काँचो भात के गर्ने होइन, अनि प्याक गरेर भित्र राखेर रहेछ। अनि के गर्नुहुन्छ यसको भन्दाखेरि अब छोरीको बिहा गर्दाखेरि दाइजो दिनु पर्ला नि, राम्रै चिज हो भन्ने है। त्यो एउटा उदाहरण थियो। उद्योगहरूको अहिले हेर्ने हो भने हामीले उद्योग क्लस्टर त्यो इटहरी विराटनगर, यो हेटौँडा वीरगन्ज, यो चाहिने पोखरा, भैरवा चाहिने उता बुटवल, नेपालगञ्ज हेऱ्यौँ है। काठमाडौँमा कम होइन, हप्तामा 6 चोटि बिजुली अनअनाउन्स्ड अघोषित लोड सेडिङ झ्यापझ्याप हप्ताको छ। यो हितेन्द्र आउनु अगाडि कुरो है यो सबै है।
हजुर हजुर
नेपालगञ्जमा 35 चोटि हप्ताको, र त्यसमध्ये मैले अहिले नम्बर त बिर्सेँ, तर चाहिँ नि कति त आधा घन्टाभन्दा बढी। यो कुनै घोषित होइन क्या। उद्योगहरू त कस्तो पऱ्यो भनेदेखि उनीहरूको त भनौँ न अब प्रडक्सन सुरु गर्यो होइन, अब त्यो पाइप ह्युम पाइप हुन्छ नि हाम्रा, ह्युम पाइप बनाउनेको ह्युम पाइप सुरु गर्यो होइन, सुरु गरिसक्यो, त्यो प्लास्टिक सास्टिक पगालेर त्यहाँ के के हाल्नेमा गयो होइन, बत्ती झ्याप्पै गइदियो। जेनेरेटर आउनु पनि त टाइम लाग्छ नि, छ भने पनि, या कसैले जेनेरेटर अन गर्नु पऱ्यो है, ए आइहाल्ला कि भने फेरि पर्खिन्छन् क्या, किन अन गरिहाल्ने भनेर, अब ठ्यान छैन नि होइन।
अन गर्नु पर्यो।
एकचोटि त्यसरी झ्याप्प जाँदाखेरि करिब चाहिँ 10, 15, 20 मिटर चाहिँ नि त्यो फाल्नुपर्ने सामान, किन त्यो मोटाइ चाहिँ नि के गडबड हुने रहेछ क्या, क्वालिटी नहुने क्या होइन। त सोद्धाखेरि त्यो हाम्रो यो सर्वेमा सोद्धाखेरि तपाईँको सामान नोक्सानी कति हुन्छ त्यो बत्ती झ्यापझ्याप गएर भन्दाखेरि है 10 देखि 12% चाहिँ नि सामान नोक्सानी हुन्छ होइन। भनेपछि यो लोड सेडिङ यहाँ हटेकै थिएन बाबा, यो त एउटा राम्रो भ्रम, त्यो पनि सहरी भेगमा जहाँ पत्रिका छन्, जहाँ टिभी छ होइन, तिनीहरूमा चाहिँ नि यो टिभी सिभी त आइरहेको छ नि भन्ने मात्रै हो है। अर्को त्यहाँ समस्या अहिले बढेर भनौँ न 98% नेपाली जनताले बिजुली पाएको छ भन्छन्, जसमा चाहिँ प्राधिकरणको हाम्रो सर्वे अनुसार चाहिँ 88% चाहिँ प्राधिकरणको उसबाट हो है, जसमा पनि करिब चाहिँ नि 10% जति चाहिँ नि यो सामुदायिक विद्युतहरूकोबाट छ हैन। अब त्यहाँ चाहिँ नि के देखियो भनेदेखि प्रणाली विस्तार त व्यापक गरेको छ, तर त्यसको स्तर गुणस्तर यति कमजोर छ है, अलिकति हुरी आउँदाखेरि बत्ती झ्याप्प जाने, अलिकति दुई चार घरले चाहिँ भनौँ न इन्डक्सन कुकर सुकर केही चाहिँ बाल्यो या केही गर्यो भने बत्ती झ्याप्प जाने गर्दाखेरि गुणस्तर एकदम कम के। त्यसैले यो लोड सेडिङ हट्यो भन्ने कुरो चाहिँ नि यो किसिमको चाहिँ नि राम्रै भ्रम हो है। र अर्को कुरो तपाईँले भन्नुभयो इन्भर्टर सिन्भर्टर हो, घर घरमा इन्भर्टर चाहिँ राख्न मान्छेले छोडे होइन, उद्योगमा जेनेरेटर राखेको घटेकै छैन।
हजुर हजुर
उद्योगहरूमा जसले अब उनलाई त यो इन्भर्टरले त चल्दैन, जेनेरेटर राख्नुपर्छ।
हजुर हजुर।
गएर हेर्नुहोस् हाम्रो सर्वेले देखाएको छ इन्भर्टर त्यो जेनेरेटर राख्न उ गरेको घटेकै छैन। अहिले त झन् अब फेरि चाहियो भने, किनभने हाम्रो मागै बढिसक्यो। यो हितेन्द्र आएर बढ्यो लोड सेडिङ होइन कि हाम्रो माग त दिनदिनै, हामी त सप्रेस डिमान्डमा छौँ नि है, त्यसैले हो क्या। त्यसैले यो एकदम नराम्रो भ्रम छरिया छ। यसको अब हेर्दै जाउँ, अब बिस्तारै यो भ्रम पनि चिरिएला।
कुलमान आइसकेपछि एउटा चर्चा चाहिँ के भने एउटा त विद्युत चुहाट भइराखेको थियो, अर्को जो ठुल्ठुलो उद्योगहरू छ जहाँ सबभन्दा बढी चाहिँ विद्युत खपत हुन्छ त्यो मारवाडी समुदायले नै ठुल्ठुला उद्योगहरू कब्जा गरेका छन्, उनीहरूले सञ्चालन गरिरहेका छन्। पार्टीलाई कमिसन दिइसकेपछि अथवा पार्टीको सेटिङमा विद्युत त्यता खपत भयो र लोड सेडिङ चाहिँ त्यसपछि भयो। कुलमानले त्यहाँ व्यवस्थापन गरे, त्यो उद्योगहरूलाई चाहिँ उनले त्यहाँ विद्युत खपत हुन दिएनन्, बाँकी बक्यौता रकम पनि तिरे। त्यस कारणले कुलमानको त्यहाँनिर चाहिँ भूमिका छ भन्छन् नि त फेरि।
यो पनि बेकार कुरो हो, किन भन्दाखेरि यसमा एउटा जातीय ऊ छ क्या, नराम्रो जातीय चाहिने यो द्वन्द्व फैलाउने खालको नचाहिने एउटा कुरो छ है।
ए
अब लगानी गर्ने त अब जसको पैसा छ, अब मारवाडीको पैसा मारवाडी लगानी गर्छ होइन, मारवाडी बाहेक अरू नेपाली पनि लगानी गरेर त थुप्रो छन्, मारवाडी मात्रै छैन यहाँ ठुल्ठुलै उद्योगहरू छन् नेपालीले लगानी गरे होइन, मारवाडी पनि नेपाली नै हुन्, तर भनौँ न अब मारवाडी जात नभएका नेपाली भनौँ न है, गरेर प्रश्न छ।
हजुर हजुर
नेवार साहबहरू छन्, बाहुन साहबहरू छन्, जति पनि छन् तिनको पनि उद्योग त प्रश्न छ। त्यसैले यो नचाहिने कुरो हो क्या है। अब यहाँ भयो के भनेदेखि चाहिँ नि अघि मैले भने नि लोड सेडिङ भयो भनियो है, त्यो ऊभन्दा अगाडिको कुरो हो, भयो पनि किन माग बढाएको छ, अब योजना बनाएका छैनन् होइन, अब भारतसित चाहिँ लिने चाहिँ लाइन बनाएको थिएन त्यो बेला।
त्यो बेला चाहिँ के भइदियो भनेदेखि एउटा हाम्रो यहाँ के भएर रहेछ भने यो डेडिकेटेड लाइन भन्छन् र ट्रङ्क लाइन भन्छन्। डेडिकेटेड भने त्यसमा विवाद छैन मैले सुनेसम्म। डेडिकेटेड भने कस्तो भने वीर अस्पताललाई छुट्टै फिडर गएको छ, सिंहदरबारलाई छुट्टै जान्छ, आर्मी उसलाई छुट्टै, त्यस्तो डेडिकेटेड फिडर भन्छ। त्यो सिधै सबस्टेसनबाट उसका जाने है, त्यो जेनरली अफ गरिँदैन क्या, राजदरबारलाई, सिंहदरबार, यी सबै सरकारी यसमा होइन।
हजुर हजुर।
उद्योगहरूलाई पनि त्यसबाट त्यो डेडिकेटेड खासै दिएको छैन क्या, त्यस्तो खासै छैन। उद्योगहरूलाई चाहिँ त्यहाँ चाहिँ समस्या के रहेछ भने त्यो डेडिकेटेड भनेमा त्यो भनौँ लोड सेडिङको बेलामा त फिडरबाट अफ गरिदिएपछि त्यो बन्द भयो होइन। समस्या कहाँ रहेछ भने ट्रङ्क लाइन भन्नेमा रहेछ। जस्तै हेटौँडाबाट चाहिँ भारतसम्म लग्ने वीरगन्ज भएर जाने 66 केबीको लाइन, यता चाहिँ नि विराटनगरबाट 132बाट जाने लाइन, त्यस्तो लाइनमा अब बिचमा चाहिँ भनौँ परवानीपुर परेको छ, अब बिचमा चाहिँ इटहरी त्यहाँ यो के होइन अरू पर्छ नि, विराटनगर र चाहिँ इटहरी बिचका ठाउँहरूमा खेत छ, त्यहाँ खेत किन्यो, त्यहाँ उद्योग लगायो। उद्योग भन्ने कुरो त त्यो सहरको बिचमा त कसैले पनि पाउँदैन नि है। त त्यहाँ चाहिँ कहाँबाट लाइन ल्याउने हो? यहाँदेखि 11 केबीको लाइन तान्न गाह्रो हुने, अनि बिचमा गएको त्यो माथिको ठुलो चाहिँ राजमार्ग विद्युतीय 132को या ऊ होस्, त्यहाँबाट ट्यापिङ गरेर लग्ने रहेछ चलन। यो प्राधिकरणले गर्ने काम हो क्या। त्यहाँबाट ट्याप गर्यो, त्यो नजिकै छ लाइन, यहाँबाट गएको छ, ट्याप गरेर उद्योगमा लग्यो, त्यहाँभित्र एउटा सानो सबस्टेसन बनायो, त्यहाँ ट्रान्सफर्मर राख्यो, झारेर 11,000 भोल्टमा ल्यायो 132,000बाट होइन। अब के भएछ भने लोड सेडिङ हुँदाखेरि त यिनीहरूको लाइन त नकाटिने रहेछ,
ए।
कुरो बुझ्नु, किन त्यो काट्यो भने त सबै काटिन्छ नि, हेटौँडा विराटनगर सबै काटिन्छ एकैचोटि होइन, त्यो त काट्न मिल्दैन। भनेपछि यिनीहरूले त अरूले बत्ती काटिरहेको बेला यिनको चाहिँ बत्ती त 24 घन्टा आयो भन्ने कुरो भएछ। अनि यिनलाई के भनिएछ भने त्यसो भने चाहिँ तिमीहरूले बढी तिर्नु पऱ्यो भने उनले कति भन्दा 65%, एक युनिटमा जति तिरिन्छ नर्मल्ली मिटरमा त्यसको 65% थपेर तिर्नु पऱ्यो भनेपछि हुन्छ भने उनले तिरे। हेर्नुहोस्, यसमा यहाँसम्म विवाद छैन। अब कुलमानजी आएपछि चाहिँ लोड सेडिङ हट्यो भने नि होइन, लोड सेडिङ हट्यो भनेपछि यिनी पनि व्यापारी हुन् होइन, यिनी त चाहिँ कुनै चाहिँ मानव धर्म सेवा आश्रम त होइन नि यिनीहरू होइन। अब लोड सेडिङ हटिसकेपछि हामीले त 65% किन तिर्ने भने होइन। अब कुरा त ठिकै हो है। अब त्यो उनले तिरेनन्, उनले मिटर अनुसार चाहिँ तिरेका छन्। हेर्नुहोस्, मैले थाहा पाएसम्म त्यो मिटरमा जति आउँछ त्यो तिरे, त्यो 65% जुन थप लागेको थियो त्यो चाहिँ लोड सेडिङ हटेपछि हामी नतिर्ने भने त्यसमा विवादै चलिरहेको थियो, जायज विवाद हो त्यो होइन। अब यहाँ दोस्रो अर्को यसमा समस्या के आइदिएछ भनेदेखि चाहिँ नि त्यो टिओडी मिटर भन्छ नि, टाइम अफ डे मिटर, त्यो ऊ जस्तो होइन, पहिले त्यो घुम्ने मिटर हुन्छ नि, त्यहाँ हेऱ्यो भने यसो चक्का घुम्ने होइन, त्यो एनालग भन्छ नि त्यसलाई।
हजुर हजुर।
अहिले आधुनिक चाहिँ नि यो टिओडी मिटर भने त्यो चाहिँ नि तपाईँको मोबाइल फोन जस्तै हो त्यो है। त्यसले चाहिँ त्यहाँ के पनि घुम्दैन क्या, उसले नाप्छ बिजुली कति हुने, तपाईँको इन्भर्टर जस्तै हो त्यो क्या है।
ए।
उसले नाप्छ कति बिजुली आयो, पुरै नाप्छ, मिटर सेकेन्ड सेकेन्डको बिजुली उसले नाप्न सक्छ। यो महिनामा एकचोटि आएर त्यो रिडिङ लिनु पर्दैन, त्यहाँभित्र एउटा चिप हुन्छ, त्यसले विद्युत प्राधिकरणको अफिसमा चाहिँ नि प्रति मिनट यति बिजुली गयो भने जस्तो गरेर हिसाब पठाइदिन्छ त्यहाँ है। त्यसैले मेरो पनि यो बिल्डिङमा अहिले तपाईँ यहाँ जहाँ बस्नु भएको छ यहाँ पनि तल त्यो टिओडी मिटर छ थ्री फेजको होइन।
ए।
र त्यो टिओडी मिटर थ्री फेज भएपछि के हुन्छ भने मलाई महिनामा एकचोटि यहाँ मोबाइलमा आउँछ तपाईँको बिल यति छ भन्छ। अब मलाई किनभने जान्नु मन लाग्यो म ती गएर कुरा गर्नुपर्छ, नत्र भए सिधै यहाँबाट तिर्दै हुन्छ, त्यो तलबाट त्यो मनी ट्रान्सफरबाट तिर्दै हुन्छ बिल है। किन उसले चाहिँ यहाँ आएर मिटर रिडिङ गर्नै पर्दैन है।
हजुर हजुर।
अब टिओडी मिटर भने अर्को कस्तो हो भने तीन खालको रेट हुन्छ त्यहाँ है। साधारण रेट भनौँ बेलुका 5 बजीदेखि बिहान 5 बजीसम्म होइन, बिहान के भने बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म, बेलुका 5 बजीदेखि राति 11 बजीसम्म पिक रेट हुन्छ क्या, त्यो एकदम सबैको माग बढाइ हुन्छ नि, अनि त्यो बेला बिजुली महँगो पनि हुन्छ है।
हजुर हजुर।
र 11 बजे रातिदेखि बिहान 5 बजीसम्म त कसैले बिजुली प्रयोग गर्दैन, त्यो बेला बिजुली फालाफाल हुन्छ, त्यो चाहिँ एकदम सस्तो हुन्छ प्रयोग गर भनेर मान्छेलाई त्यो रेट ल्याएको हुन्छ है। त्यो सबै हिसाब त्यो टिओडी मिटरले राख्छ है, र त्यसै अनुसार बिलिङ हुन्छ। कुरो बुझ्नुभयो? तपाईँले दिनमा यति खपत गर्यो होइन, त्यो दिनको त्यो तिनवटा चाहिँ नि भागमा तपाईँले कति खपत गर्नुभयो त्यसको रेट कति छ भनेर लाग्छ। तपाईँले बढी राति प्रयोग गर्नु, जस्तै होटेलहरूमा चाहिँ यसको फाइदा के हुन्छ भने तपाईँले होटेलमा चाहिँ त्यो लन्ड्री सन्ड्री धुन लुगा तन्ना सब धुनुपर्छ नि, त्यो बेलुका किन धुने, राति धुनुहोस् न, बिजुली सस्तो छ, राति जति मेसिन चलाए पनि बिजुली चाहिँ 2 रुपियाँमा कतिमा पाइन्छ।
हजुर हजुर।
बेलुका 7 बजे तपाईँले गर्नु भने त डिमान्ड बढी छ, 12 रुपियाँ तिर्नुपर्छ तपाईँले होइन। त्यसरी चाहिँ गरिन्छ क्या होइन। अब यहाँ हाम्रा व्यापारी बन्धुहरू पनि त बाठा छन्, होइन। अब उनीहरूले के भने भने हामीले पहिले त किन तिर्ने भने, अनि कुलमानजीले 81 चाहिँ नि 3 वर्षको एकैचोटि बिल पठाइदिनु भएछ उहाँहरूलाई है। तपाईँलाई पनि अहिले घरको चाहिँ एकैचोटि 3 वर्षपछि बिल पठायो भने तिर्न सक्नुहुन्छ? अब 24 अरब है कति भन्ने आएर रहेछ त्यहाँ होइन। अब कुरो फेरि करिब 45-50वटा उद्योगको कुरो रहेछ, धेरै पनि होइन, यो ठुला उद्योग हुन् होइन, यो धेरै नै हो नि। अब 50 भनेर तपाईँले चाहिँ नि 24 होइन 25 अरब भन्नुहोस् भनेपछि त आधा अरब त हरेकको भागमा पऱ्यो नि। त्यसरी तिर्न सक्छ मान्छेले त्यति चाँडै एकैचोटि 3 वर्षको। त उनले पनि के भने भने उनी बाठा छन्, यसको पछाडि बठाइ मैले बुझेँ है, त्यसैले त व्यापारी भएको छ, उद्योगी भएको छ, तपाईँ हामीभन्दा बढी पैसा कमाउँछन् होइन है। अब उनले हो हामीले त्यो पहिले त हामी त्यो 60% बढी त हामी तिर्दैनौँ किनभने लोड सेडिङ हटिसक्यो है। अब हामीले कति प्रयोग गरे बिजुली त्यसको बिल देऊ भन्दाखेरि कुलमानजीले दिन सक्नु भएन। उहाँले अदालतमा एडमिट गर्नुभएको छ, मसित त्यसको रेकर्ड छैन भनेर एडमिट गर्नुभएको छ। बाहिर जेसुकै हल्ला गरे पनि उहाँले त्यो एडमिट गर्नुभएको छ है। अब अदालतमा मुद्दा अहिले विचाराधीन छ होइन। अब यहाँ व्यापारी पनि बाठा छन् है, उनले त बुझेका छन् कमजोरी, त्यहाँ के कमजोरी रहेछ भनेदेखि मैले भने नि त्यो टिओडी मिटर भने त्यो मोबाइल फोन जस्तै हो क्या। तपाईँको मोबाइल फोनमा पनि तपाईँ तस्बिर खिच्नुहुन्छ होइन, धेरै तस्बिर खिच्नुभयो भने त तेरो मेमोरी सक्नु लाग्यो भनेर दिन्छ नि त्यसले है।
हजुर हजुर।
यो चाहिँ कता चाइना साइना कताबाट किने आउने यिनीहरूले, अब उनलाई खरिद गर्न सबैलाई इन्ट्रेस्ट, अब त्यसको पछाडिको चाहिँ नि सफ्टवेयर के छ भने कसैले नहेर्ने रहेछ है। त्यो हालेको प्राधिकरणको मिटरमा के रहेछ भने एक वर्षपछि, अब त्यो त सीमित मात्रामा मेमोरी हुन्छ त्यहाँ होइन, एक वर्षपछि उसले मेटिदिँदो रहेछ डाटा, र त्यसमाथि फेरि अर्को डाटा लेख्दै जाँदो रहेछ है।
ए हजुर हजुर।
अब गल्ती उहाँहरूले के गर्नुभयो प्राधिकरण साइडबाट भनेदेखि त्यो हरेक महिनाको जसरी पठाउनु पर्ने थियो त्यो नपठाएर होइन चाहिँ एकैचोटि पठाउनु भयो।
हजुर हजुर।
अब व्यापारी भन्छ हामीलाई दे, हामीले खपत गरेको बिल they नि त, खै कहाँ छ होइन, यही हो हामीले। अब तपाईँको मुखले भनेको कुरा कसैले मान्छ?
कुलमानको चाहिँ के त्यो एउटा व्यापारिक नीति, कमिसन नीति, अथवा किन उनले त्यो बिल चाहिँ त्यहाँ पठाए त त्यो?
अब त्यो थाहा छैन। अब उनी अलिकति माओवादीसित नजिक मान्छे भन्छन् है प्रचण्डका है। अब कतिसम्म मलाई भन्थे भनेदेखि चाहिँ नि शक्ति बस्नेत जो मन्त्री थियो त्यो बेला उनको हालत त पिउन जस्तो थियो अरे मन्त्रालय भने, मन्त्रालयले मलाई सुनाएको कुरा है यो। सुन, अब कति पोलिटिक्स छ त्यो अब तपाईँहरूले खोज्ने कुरा हो, मैले भन्दा पनि है।
यहाँभित्र पोलिटिक्स छ भनेपछि जस्तै कुलमानलाई त नेपालमा एउटा चाहिने देउता अनि ब्रान्डिङ पनि गरियो त्यहाँनिर।
देउता एकदम राम्रो,
अब उनलाई के उपनाम पनि दिएको छ, उज्यालोको समथिङ के भनेर त्यो दिएको छ।
एकदम एकदम एकदम।
फेरि उनी एमसिसीको चाहिने बोर्डको सदस्य पनि रहेछन्। खास गरी यो भित्रको रहस्य चाहिँ के छ खास?
अब के हो, अब त्यो खोज्दै जाने कुरा रहस्य कुरा हो। तर एउटा कुरो चाहिँ के छ भने मैले भने नि शक्ति बस्नेतको हालत मन्त्रालयकाहरूले सुनाउँथ्यो मलाई, मन्त्री है त पिउनको जस्तो थियो अरे क्या।
हजुर हजुर।
कुलमानजी जानु हुँदो रहेछ, प्रचण्डले भेट्नु हुँदो रहेछ, आउनु हुँदो रहेछ, र शक्ति बस्नेत मन्त्रीलाई, ऊ त मन्त्रीको अन्तर्गत हो नि होइन, प्रचण्डजीले यस्तो यस्तो गर्नु भनेको छ भनेर सुनाउँदो रहेछ। शक्ति बस्नेत केही गर्नु नसकेर वर्षमानको हालत पनि त्यस्तै रहेछ क्या है।
अब यहाँ हजुर हजुर
अच्छा, अब यहाँ कुरो के आयो भनेदेखि चाहिँ नि उहाँले यसरी किन पठाउनु भयो त? यो त गलत हो नि। मुद्दा परिरहेको विषयमा लोड सेडिङ हटेपछि 65% हामी तिर्दैनौँ भन्ने विषयमा एकैचोटि 3 वर्षको होइन, 3 वर्षको मात्रै होइन, त्यहाँ चाहिँ नि त्यो फाइन साइन नतिरेको भनेर पनि थप्नु भएछ, 24 अरब त्यसरी पुगेको रहेछ।
हजुर हजुर
अब त्यो अलिक सुन्दाखेरि नै अलिकति नमिल्ने हो नि। अब त्यसमा चाहिँ यी माडेहरूले तिरेनन् भन्नु चाहिँ गलत हो क्या होइन। त्यो चाहिँ के भने त्यो अलिकति त्यो उक्साउनलाई के त्यो अलि नचाहिँदो राष्ट्रवाद एउटा खालको उक्साउनलाई चाहिँ गरे हो यो कुरो। यो त एकदम गलत काम हो, यो पहिले गर्न नहुने काम है। अब यहाँ कुरो के आयो भनेदेखि चाहिँ नि अब दिन सकेको छैन त्यहाँ, त्यसमाथि पनि त्यो फाइन ब्याज स्याज चक्रवर्ती फाइन लगाएर दिएको छ त्यहाँ, अब मुद्दा चलिरहेछ, अब त्यही हो अहिले इस्यु। तर यसलाई मोडेर के गरे भने यी ठुला उद्योगीहरू फटा हेर साना ग्राहकले तिरिरहेछन्, ठुलाले नतिर्ने, यो एकदम गलत भाष्य ल्यायो क्या पपुलर हुन। अझ गल्ती के गर्यो भने त्यो जुन फाइन लगाएको थियो यिनले होइन, अब यो अहिले श्वेतपत्रमा चाहिँ निस्किन थाल्यो कि यो मजा छ, हेर्दै जाउँ अब के के आउँछन् होइन।
हजुर हजुर
उहाँले के गर्नुभएछ, त्यो नउठेको पैसालाई उठेको भनेर चाहिँ नि आफ्नो चाहिँ नि एकाउन्ट ब्यालेन्स सिटमा राखिदिनु भएछ नाफा भनेर।
हजुर
के भयो, नउठेको पैसालाई तपाईँले नाफा भनेर कसरी देखाउनु प्राधिकरणको होइन, फस्नु हो त्यहाँ। अब त्यसमा महालेखाले समातेको छ, यति नाफा भनेर देखाएको त्यो नाफा चाहिँ हिसाबमा रहन्छ, त्यो ले भनेर भनिदिएको छ महालेखाले। अब त्यो होइन विवाद भएको चिज होइन, जहाँ चाहिँ नि डाटा दिन सकेका छैन यो खपतको होइन, त्यो चाहिँ नि उठाउ तैँले तिर्नुपर्ने यति हो भनेर त्यो नतिरे पैसालाई नाफा भनेर देखाएपछि चाहिँ ब्यालेन्स सिटमा अनि समस्या कहाँ आउँछ भन्नुहोस् त? फस्नु हो कुरो यो हो क्या। अब यसका डिटेल अब आउँदै जान्छ नि, यो श्वेतपत्रमा अलिअलि रहेछ।
बाहिर सञ्चार माध्यममा हेर्दा र त्यो कहीँ न कहीँ देखिन्छ भने कुलमान घिसिङ कार्यकारी निर्देशक भइरहँदाखेरि विद्युत प्राधिकरणमा यो सरकार परिवर्तन भइसकेपछि सबभन्दा बढी अप्ठ्यारोमा परेको अथवा कुलमानलाई जसरी भए पनि त्यहाँबाट हटाउनु पर्छ भनेर एमाले चाहिँ सबभन्दा बढी लागेको देखिन्छ। एमालेलाई अलि अप्ठ्यारो पर्या हो त अथवा के हो त यो?
होइन, त्यो मैले बुझेसम्म चाहिँ उहाँ प्रचण्डको मान्छे, अब एमालेलाई त्यो चित्त बुझेन कुरो त्यो हो होइन।
हजुर।
योभन्दा अगाडिको पनि त हितेन्द्र देवलाई त्यसरी हटाउनु पर्दैन थियो, किनभने उनी त बाकायदा कुलमानको टर्म सकिएपछि प्रतिस्पर्धामा जे जे गर्नुपर्ने त्यो जितेर आएको मान्छे हो नि त, किन हटाएको उसलाई? त्यो त गलत थियो नि त। कुलमानलाई फेरि ल्याउन किन परे पहिलो कुरा त। र त्यो मुद्दा पर्दाखेरि अदालतले त्यो मुद्दै हेरेन, 4 वर्षसम्म त्यो मुद्दा पन्छाइ पन्छाइ बस्यो, हितेन्द्रलाई सर्वोच्चले न्याय दिन सकेन।
ए।
यो धेरै अरू केसमा पनि भएको छ, हाम्रै विज्ञान प्रविधि प्रतिष्ठानको होइन उपकुलपतिको पनि त्यही हालत छ, केदारलाल श्रेष्ठ इत्यादिहरूको होइन।
हजुर हजुर। ए,
सर्वोच्चले पनि भनिन्छ नेपालमा एउटा उखान छ, न्याय ढिलो दिनु भनेको न्याय नदिनु बराबर हो भनिन्छ क्या।
एक खालको चर्चा रह्यो नि त यहाँनिर, जो हितेन्द्र देव साके अहिले कार्यकारी निर्देशक छन् उनी प्रधानमन्त्री ओलीका सालो हुन्, त्यस कारणले चाहिँ नि।
यो एकदम बेकार कुरो, यो कहाँबाट आयो यस्तो कुरो म जिल परिरहेको छु है। राधिका साक्य उनको श्रीमती यहीँ पाटनको यहीँ टोलको हो, पाटनको साक्य नेवार।
हजुर हजुर।
हितेन्द्र इलामको नेवार हो है, नेवारी पनि बोल्दैन, जानुहोस् है हेर्नुहोस् त्यो नेवारी पनि आउँदैन त्यसलाई है। अब सबै साक्य हुने बित्तिकै ओलीको साला, यो पत्रिकाहरूको पनि म जिल पर्छु कि यो कसरी यस्तो चाहिँ भाष्य निर्माण गर्नेमा जान्छन् होइन। मैले बुझेसम्म त उसको त कुनै नातै, अब सबै साक्यहरू के नातै हुन्छन्, सालै हुन्छन् ओलीका, यो कहाँबाट आयो यस्तो नचाहिने कुरा? जानुहोस्, ऊ नेवारी बोल्न आउँछ कि आउँदैन एकचोटि गएर टेस्ट गर्नुहोस् न, ऊ इलामको मान्छे हो त्यो होइन, उसको कति पुस्ता इलाम गएर बसिसकेका मान्छे हो नि यो।
यसमा यो हजुर हजुर, फेरि कुलमान घिसिङको अवधि धेरै लामो रहेन रहेछ, त्यो 5 महिना मात्र रहेछ। 5 महिनासम्म उनले आफ्नो कार्यकाल पुरा गरेर त्यसपछि हितेन्द्र देवलाई पनि त ल्याउन सक्थे, फेरि यही बिचमा किन?
होइन, तर यही प्रश्न त हितेन्द्र आइसकेकोलाई किन हटा त? कति 4-5 महिना मात्रै ऊ त्यहाँ बसेको थियो, उसको त 4 वर्षको टर्म थियो नि त, उसलाई किन हटा?
हजुर हजुर।
ऊ त बाकायदा नियमअनुसार चाहिँ कुलमानको टर्म सकिएर गएपछि ऊ आएको हो नि त, त्यो किन हटायो त? अनि उसलाई हटाउनुहुन्छ नि, यसलाई हटाउनु हुँदैन होइन। त्यसमाथि पनि अब त्यहाँ धेरै कुरो निस्क्यो यहाँ त होइन। अब यस्ता यस्ता लफडाहरू, यस्ता नचाहिने कुरो गर्ने, त्यो नेपालमा उद्योगहरू नै सबै बन्द गर्ने स्थितिमा ल्याउने मान्छेलाई कसरी राखिराख्ने? ठिक छ, टेलिभिजन हेर्न दुई चारजना ग्राहकहरूलाई चाहिँ अलिकति एकछिनमा ठुला सहरमा फाइदा भयो होला अरे, तर नेपाललाई उद्योग नचाहिने।
हजुर हजुर।
अनि लगानी सम्मेलन गरेर लगानी गर्न आऊ भने यी आउँछ कोही, के कुरो गरे यस्तो है। त्यसैले अब सरकारलाई लाग्यो होला यसबाट चाहिँ नि लगानी पनि भित्रिँदैन, यस्तो हो भने त उद्योगहरू सबै चाहिँ नि बिच्किएर जान्छन्, यहाँ भएका त जान्छन् भने बाहिरको नयाँ उद्योग त आउँदै आउँदैन भनेर लाग्यो होला, निकाल्यो। यो सरकारको अधिकारको कुरो हो हेर्नुहोस्
एक खालको सन्देश चाहिँ बाहिर त्यस्तो गयो, किनभने सरकार परिवर्तन हुने बित्तिकै कुलमानलाई त निकाले त्यसले।
होइन। सरकार परिवर्तन हुने बित्तिकै कुन ठाउँमा मान्छेलाई निकालेको छैन मलाई बताउनुहोस् त, कुन चाहिँ यो मात्रै हो, कुलमानलाई मात्रै निकाले हो होइन?
हजुर हजुर।
अरू हेर्नुहोस् न निकायहरूमा, विश्वविद्यालयमा हेर्नुहोस् होइन, अहिलेसम्म के अरे भाइस चान्सलर नियुक्ति गर्न सकेका छैनन् होइन, अब के अरे अहिलेको यहाँ गभर्नर नियुक्ति गर्न सकेका छैनन् होइन।
सरकार परिवर्तन। हजुर हजुर।
कति ठाउँमा यिनले सरकार परिवर्तन हुने बित्तिकै राजदूत सबै फिर्ता बोलाएका छन् होइन। अनि सरकारी निकायको एउटा कम्पनीको म्यानेजिङ डाइरेक्टर मात्रै चाहिँ नि बसिरहन पाउनु पर्ने, कहाँबाट आयो यस्तो कुरो? हो, यो सबै कुरो गल्ती हो। राजदूतलाई पनि त्यसरी बोलाउनु हुँदैन होइन, अरू अरू निकायका मान्छेहरूलाई पनि त्यसरी चाहिँ निकाल्न हुँदैन, निकालेछन् नि होइन। महेन्द्र प्रकृति संरक्षण कोषकोलाई निकाले होइन, आउने बित्तिकै अर्कोलाई निकाले होइन, राजीनामा मागेका छन् कति ठाउँमा चाहिँ तपाईँ जानुहोस् नगयो भने निकालेका छन् होइन। त्यसैले यो मात्रै होइन क्या होइन, यसरी निकाल्नु गल्ती हो मैले मान्छु, तर यो सरकारको अधिकारको कुरो हो
अरू अरू केसहरूमा चाहिँ अरू अरू पदहरूमा खास गरी जनताले देख्ने गरी त्यो रिजल्ट नआएको हुनाले त्यस्ता विषयहरू चाहिँ सामान्य भए, आउने जाने त्यति चर्चा भएन।
होइन। उहाँले होइन
कुलमानको सन्दर्भमा अलि बढी लोड सेडिङको कुरा थियो, त्यो लोड सेडिङ हट्यो। एउटा राम्रो व्यक्तिलाई चाहिँ नेपालमा टिक्न दिँदैन, काम गर्न दिँदैन भन्ने खालको प्रचार प्रसार भयो बाहिर संसारमा।
त्यो गलत हो मैले भने। अब भयो राजनीतिमा प्रचार गरिन्छ, अब त्यो प्रचार कति ठिक बेठिक भन्ने त तपाईँ हाम्रो काम हो मैले भनिहालेँ त्यो सबै बेठिक हो होइन। अब प्रचार त गर्छ नि, राजनीतिमा लागिहाले म त देउतै हो भनेर आउँछ नि तपाईँलाई भोट माग्न, के ठुलो कुरो हो यो होइन।
हजुर हजुर।
तर अरू ठाउँ अरू पनि गरिरहेको छ। यो बहुदल आउने बित्तिकै कतिले निकालेको छ, गिर्जा आउने बित्तिकै चाहिँ त्यत्रो कर्मचारीले खारेज गरे होइन, पछि सर्वोच्चले चाहिँ यो बेठिक भयो भनेर ल्याएको हो कि होइन। ल अब कुलमानलाई ल्याएको चाहिँ निकालेको ठिक होइन या हितेन्द्रलाई निकालेको चाहिँ ठिक होइन भने त्यो मुद्दा सर्वोच्चमा अहिले पनि त बसिरहेको छ नि, दुइटै मुद्दा हो कि होइन? किन निर्णय
अब निचोडमा जाउँ, जनताको बाहिर जो बुझाइ छ, विद्युत प्राधिकरणमा चाहिँ कार्यकारी निर्देशक परिवर्तन हुँदा अथवा कुलमान हुँदा जुन प्रकारको नेपाल उज्यालो थियो अहिले।
थिएन, यो नचाहिँ नगरौँ, यो कुरो यहीँ बन्द गरौँ प्रदीप, यो बन्द गरौँ यो, किनभने यो हुँदै होइन।
हजुर
मैले भनिहालेँ तपाईँलाई होइन, यहाँ बाबा मोदी कृपा बिजुली आएछ, नेपालको निजी क्षेत्रले बिजुली ल्याएछ, प्राधिकरणको त्यो बिजुली बढी ल्याउनुमा कुनै योगदानै छैन।
हजुर हजुर
त एकदम चाहिँ उनले नै उज्यालोको देवता उनले नै ल्यायो भन्ने यो भाष्य त मैले अघि नै पनि भनिसकेँ नि तपाईँलाई, यो त बेकारको कुरो हो, त्यो त छोडिदिउँ, त्यो कुरो त्यो छोडिदिउँ।
हजुर हजुर
त्यो अब उनले कस्तो गरे, अब उनको त के प्रचण्ड गएर उनको तस्बिर राखेर चाहिँ त्यो अस्ति चुनावमा भोट माग्दै हिँड्या होइन, त्यस्तो पार्टीको मान्छेलाई राखिरहनुहुन्छ त्यहाँ। सायद मै मन्त्री भएदेखि त यस्तो चाहिँ नि प्रचण्डको चाहिँ नि हनुमानलाई त म राख्दिनँ भने मै निकालिदिन्थेँ होला होइन। सरकार परिवर्तन हो, प्रचण्डको सरकार आएदेखि फेरि उनी आउलान् होइन, त्यो त आफ्नो ठाउँमा छ। यसमा म एउटा कुरो भनिदिइहालौँ, कुलमानको सबभन्दा ठुलो गल्ती व्यक्तिगत रूपमा म भन्दैछु, पहिलो टर्ममा उनले ख्याति कमाए, भलै त्यो गलत थियो, गलत ढङ्गले त्यो छोडिदिनुहोस्, किन राजनीति गर्दाखेरि अब प्रोपागेन्डा गरिन्छ, त्यो प्रोपागेन्डा बिक्यो भने तपाईँ सफल राजनीतिकै तपाईँले भोट पाउनुहुन्छ, आफ्नो ठाउँमा छ होइन, भलै त्यो गल्ती होला अरे। उनले त्यो ख्याति कमाइसकेपछि उनको टर्म सकिएपछि अब हितेन्द्र देव आए, हितेन्द्र पनि त कलिगै हुन्, प्राधिकरणभित्र गएका योग्य मान्छे हुन्, प्राविधिक रूपमा उनको कुनै खोट लाउने ठाउँ छैन उनको है, फेरि उनी ओलीका साला होइन, यो चाहिँ प्रश्न हो है।
हजुर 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 हजुर
अब त्यसपछि हाम्रो कुलमानजीको मैले देख्दाखेरि पर्सनल गल्ती चाहिँ के भयो भने त्यति राजनीतिक प्रयोग गरेर प्राधिकरणलाई ख्याति कमाए उनले, त्यो गलत हो, प्राविधिक मान्छेको लागि त्यो राम्रो चिज चाहिँ होइन, म्यानेजरको लागि, तर गरे, ल उनको एम्बिसन रहेछ पोलिटिकल, गरे होइन। त्यसो भने उनको टर्म सकिएपछि उनले खुरुक्क के गर्नु पर्थ्यो भनेदेखि अब राज्य मन्त्री हुने या केही हुने, त्यस्तै योजना आएको चाहिँ नि मेम्बर हुने, उपाध्यक्ष हुने, के यस्तो पद लिएको भएदेखि है त्यो बुद्धिमानी हुन्थ्यो। उनले चाहिँ नि त्यसरी विधिवत रूपमा आएको कलिग हितेन्द्र विधिवत रूपमा आएको हो नि त ऊ होइन, त्यो प्रतिस्पर्धै थियो त्यहाँ, ऊ थियो, अनेक थियो, त्यसबाट आएका हुन् उनी होइन। ओलीले खालि मैले टिपेर ल्याएको त होइन, त्यहाँ त्यो प्रोसेस छ। त आएको कलिगलाई हटाएर फेरि आफू आउनुमा चाहिँ नि होइन चाहिँ नि मान्छेले त सोध्ने भयो नि, किन आयो यो फेरि? अब कुरा उठ्न थाल्यो त्यहाँ, यिनका भाइका कम्पनी रहेछन् त्यहाँ, सबै चाहिँ ठेकापट्टा भाइको कम्पनी मार्फत गर्दा रहेछन् त्यहाँ प्राधिकरणले, यहाँ अनेक कुरा आइरहेछन् अहिले होइन।
हजुर हजुर
त अब त प्रश्न सोध्न थाले, त पहिलो उसको जसको चाहिँ त्यो ख्याति एकदम चाहिँ नि राजनीति कमाएर बसेका थिए त्यसलाई उनले क्यास गरेर अर्को ठाउँमा गए, यो कसैले पनि यो सम्झाउँदैन थियो, जान्थ्यो। तर त्यहाँ फर्केर आएपछि अनि उनीमाथि त जाइ लाग्ने मान्छे त्यो त्यतिकै भए होइन। प्रचण्डको भए हुनाले अब काङ्ग्रेस पनि लाग्ने भयो, एमाले पनि लाग्ने भयो, अगाडि एमाले नै देखियो होइन। तर काङ्ग्रेस आए पनि उनी हट्थे र चाहिँ त्यहाँ काङ्ग्रेसले कुन चाहिँ एउटा आफ्नोलाई ल्याएर राख्थ्यो होला होइन। त्यसैले यो यतिमै टुङ्गाउँ, किनभने यो धेरै यसमा टाउको दुखाउनु जरुरी छैन। राजनीतिक चाहिँ नि एक किसिमले मिसक्यालकुलेसन चाहिँ कुलमानले गरे हुन्। पहिलो टर्म सकेपछि उनले अर्कै माथिको पद लिएर गए भए कुनै सिद्धिन्थ्यो, क्यास गर्थे। अब फर्केर आएर यसमा लफडामा पसेपछि अब 10 थरी कुरा अब श्वेतपत्रले देखाइरहेछ, प्राधिकरण त पुरै घाटामा रहेछ त्यहाँ होइन, पुरै घाटामा रहेछ।
हजुर
उठ्दै नउठे पैसालाई नाफा भनेर देखाएर प्राधिकरणलाई नाफामा ल्यायो भनेर देखाएर रहेछ। आयो अब त त्यो त अब त कहीँ जाँदैन, आउँदैछ, हेर्नुहोस् अब के के आउँछ अझै है।
यथार्थ कुरो आयो यहाँ।
त्यसैले त्यता छोडिदिउँ कि। अब यहाँ मुख्य कुरा अहिले ध्यान दिनुपर्ने र हाम्रो विसङ्गति भने यो व्यक्तिगत कुरा त यो सानो कुरो हो। अब कुनै नयाँ मान्छे अब यिनी पनि हट्यो भने हितेन्द्र पनि हटे, अर्को कोही आउँछ, नयाँ नयाँ चाहिँ नि इन्जिनियर त्यहाँ आउँछन् होइन। यहाँ सबभन्दा चाहिँ नि अहिले समस्या ठुलो चाहिँ नि के छ भनेदेखि परम्परागत रूपको चाहिँ नि जलविद्युत विकास अब नेपालमा सम्भव छैन।
ए परम्परागतको
यो जुन पानी तर्काएर लगेर हाइड्रो पावर निकाल्ने प्राइभेट सेक्टरले, प्राधिकरणले पनि त्यही गरे हो है। पहिले त भण्डारित योजनामा जानुपर्छ कुलेखानी जस्तो है। र त्यहाँ पनि अब नयाँ कुरा के आइसक्यो भने अहिले सोलरको बिजुली जलविद्युतभन्दा सस्तो भइसक्यो है। समस्या खालि के भने सोलरको भने चाहिँ नि 6-8 घन्टा मात्रै घाम लाग्छ, बाँकी बेला के गर्ने भनेपछि बिजुली भण्डारण गर्नु पर्यो, ब्याट्रीले धान्दैन, पुग्दैन। भनेपछि यो प्रणालीको हिसाबले हेर्दाखेरि त्यहाँ पम्प भण्डारित जलविद्युत भन्छ, नेपालमा एउटा पनि छैन। भारतले उसको त्यो टेरी ड्याम 1000 मेगावाटकोलाई पम्प भण्डारित बनाएर 2000 मेगावाट बनाइसक्यो उसले। भने के हो भने पानी सस्तो बिजुली राति हुन्छ भने नि मैले अघि, त्यो सस्तो बिजुली भएको बेलामा पानी तलबाट माथिको एउटा चाहिँ नि पोखरीमा भण्डारण गर्ने है, अनि बिजुली महँगो भएको बेलामा चाहिँ नि या घाम नलागेको बेलामा बेलुका होइन त्यो बिजुलीबाट त्यो पानी चाहिँ नि प्रयोग गरेर बिजुली निकाल्ने है। अब यो असाध्यै सस्तो सरल हामीलाई काम लाग्ने धेरै प्रविधि आइसक्यो र प्राधिकरणले नै अहिले चाहिँ अध्ययन गरेर रहेछ दुई चारवटा असाध्यै राम्रा योजनाहरू सस्तोमा तुरुन्तै बन्न सक्ने। त्यो बनायो भने हाम्रो लोड सेडिङ हट्नमा चाहिँ नि ठुलो योगदान हुन्छ।
हजुर हजुर
यो कुनै कुलमान अर्को हर्षमान कुनै चाहिँ नि बेखामान आएर मात्रै चाहिँ नि यो अब जानेवाला छैन। हामी लोड सेडिङ चाहिँ नि भोग्नैपर्छ, किनभने पहिले त मोदी कृपा, अब मोदीको नि त्यहाँ बिजुलीको खटपट देखिरहेको छ त अहिले।
हजुर
बिहार जतिको नराम्रो प्रणाली हाम्रो बिहारबाट आउँछ, युपी पनि नराम्रो। हामी मैसोरसित या चाहिँ नि केरलासित जोडिएको भए हाम्रो सिमाना अर्कै हुन्थ्यो, किन त्यहाँका राम्रो छन् प्रणाली। अब बिहार र उत्तर प्रदेश भने त तपाईँलाई थाहा छ नि, यत्रो ठुलो जनसङ्ख्या भएको राम्रो व्यवस्थापन भएको ठाउँ होइन त्यो है।
हजुर हजुर
त त्यहाँबाट ल्याएको बिजुलीमा उतैको माग बढी हुँदाखेरि या उतै खटपट हुँदा उतै फल्ट आउँदाखेरि त हामी पनि त्यसमा मारो पर्छ। अस्ति भएको त्यही हो, हिजोको कि अस्ति भएको त्यही हो, प्रणाली नै सटेको हो, किन उताको प्रणालीसित जोडिया छ। त्यो बेला उता चाहिँ बिजुली दिन सकेन उसले, के फल्ट आयो त्यतातिर होइन। त्यसैले हामी जाने भनेको हाम्रै आफ्नो स्वावलम्बी बाटो हो।
हजुर
हाम्रो चाहिँ नि बिजुली हामीले औद्योगिकरण, हाम्रो औद्योगिकरणको लागि राख्नुपर्छ होइन, र उत्पादन गर्नुपर्छ सस्तो भरपर्दो हो। हाम्रो बिजुली अहिले महँगोमा उत्पादन भइरहेछ, जसले गर्दाखेरि हाम्रो उद्योगलाई पर्ती नखान सक्छ है। त्यसैले यो बिजुली बेचेर धनी हुने होइन, यो भारतलाई बिजुली बेचेर चाहिँ पैसा कमाउने भन्ने यी सब भाष्य चाहिँ नि विदा गरेर है, सस्तो भरपर्दो बिजुली हामीले निकालेर भरपर्दो झ्याप्प झ्याप्प नजाने, भोल्टेज माथि तल भएर सामान उद्योगहरूले सुनाउँछ कति सामान जलेको छ भोल्टेज माथि तल भएर होइन होइन।
हजुर हजुर
त यो सब कुरोमा ध्यान दिएर भरपर्दो सस्तो बिजुली निकालेर हामीले औद्योगिकरणतिर लाग्नुपर्छ, ताकि हाम्रा मान्छेहरू खाडीमा गएर हाड घोटेर कफिनमा फर्कन नपरोस्। त्यो हो
बाहिर बाहिर चाहिँ एक प्रकारको गलत प्रचार प्रसार भइराखेको छ। पार्टीहरूले व्यक्तिलाई अगाडि सारेर त्यो पोलिटिकल एजेन्डा, चुनावी एजेन्डा बनाइराखेका छन् त्यसलाई।
एक्ज्याक्टली त्यही हो, त्यही हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
जय होस्, जय होस्।